धन्यवाद फणेनजी, मेरो आवाज सुनेको छ?
हजुर हजुर।
हजुर, thank you. यस कार्यक्रममा उपस्थित हुनुभएका एनआरएनका पदाधिकारी साथीहरू, विशेष गरी संसारका विभिन्न देशबाट उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, रात्रिकालीन नमस्कार भन्न चाहन्छु। हामी नेपालको इभिनिङमा छौँ, धेरै देशमा अबेला भइसकेको छ। आजको यो पत्रकार सम्मेलन मुख्य गरेर अहिलेको संस्थाको वर्तमान अवस्थाको बारेमा जानकारी दिनको लागि हामीले आयोजना गरेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, अहिले सर्वोच्च अदालतमा दुईवटा मुद्दाहरू विचाराधीन छन्। पहिलो मुद्दा भनेको परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतमा एउटा निवेदन जारी गरेको छ। त्यो निवेदन जारी के कारणले निवेदन जारी गर्यो भने अहिले शेष घलेको अध्यक्षतामा हुन लागेको जुन एकता नामको अधिवेशन छ, त्यो अधिवेशन एकताको नभएर त्यसले सबै गैरआवासीय नेपालीहरूलाई समेट्न सकेको छैन। संसारका 90 भन्दा बढी राष्ट्रिय समन्वय समिति छन्। अधिकांश राष्ट्रिय समन्वय समितिबाट मेमा इलेक्सन गर्न सम्भव छैन, हामी मेसम्म चाहिँ सदस्यता वितरण गरेर प्रतिनिधि पठाउन सक्दैनौँ भन्ने कुरो लिखित रूपमा परराष्ट्र मन्त्रीलाई जानकार भयो। त्यस्तै एउटा समन्वयकारी मिटिङमा माननीय परराष्ट्र मन्त्रीज्यूले मलाई संस्थाको अध्यक्षको रूपमा तपाईँले पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्षहरू, एनसिसी अनि आइसिसी सम्पूर्ण व्यक्तिहरूको राय कलेक्सन गर्नुहोस् भनेर मलाई एउटा मिटिङमा निर्देशन दिनुभएको थियो। त्यही निर्देशन अनुसारै हामीले हाम्रो कार्य समितिले सम्पूर्ण एनआरएनका अभियन्ताहरू 2003 देखि अहिलेसम्मका हाम्रा अग्रज अभियन्ताहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षहरू, आइसिसीका पदाधिकारीहरू, एनसिसीका अध्यक्षहरू र सम्पूर्ण पञ्जीकृत सदस्यहरूलाई खबर गरेर एउटा जुममा बृहत छलफलको कार्यक्रम राखेका थियौँ। त्यो छलफलको कार्यक्रमले पनि अहिले विद्यमान कार्य समितिले काम गरिरहेको अवस्थामा र विद्यमान कार्य समितिको समय अक्टोबर 21मा मात्रै सकिने भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि हुने गतिविधिले यो प्यारलल गतिविधि हुन्छ र संस्थालाई त्यसले चाहिँ समानान्तर गतिविधिले संस्थामा फुटो ल्याउँछ, फाटो ल्याउँछ र यो चाहिँ यो फाटोले एनआरएनको अभियान कमजोर पार्छ भन्ने निष्कर्ष निकाल्यो र त्यो निष्कर्ष हामीले जुम भिडियोको रेकर्डसहित परराष्ट्र मन्त्रालयमा पेश गरेका थियौँ। र परराष्ट्र मन्त्रालयले यी सबै कुराहरू बुझेर परराष्ट्र मन्त्रालयले आदरणीय शेष घलेलाई यो बीचबीचमा चाहिँ मौखिक रूपमा उहाँहरूले संवाद गरेर यो अधिवेशन मेको अधिवेशनलाई अक्टोबरमा गर्नको लागि संवाद भएको थियो, तर उहाँले मान्नु भएको थिएन। र त्यो नमानेपछि परराष्ट्र मन्त्रालयले आधिकारिक रूपमा नै समय अरू थप 6 महिना समय थप्नको लागि सर्वोच्च अदालतमा निवेदन पेश गरेको थियो। र त्यो निवेदनको साथसाथै अहिलेको कार्य समितिले अहिले जुन समानान्तर गतिविधिहरू भइरहेका छन् ती समानान्तर गतिविधिहरू वैधानिक छैनन् भनेर वैधानिक आधारका साथ सर्वोच्च अदालतमा हामीले मुद्दा पेश गरेका थियौँ। हामीले ठुलो ठुलो हेरेर देखिरहेका छौँ कि एनसिसीहरूलाई पञ्जीकृत सदस्य वितरण गर्न हामीले पञ्जीकृत सदस्य सशुल्क लिन्छौँ, तर निशुल्क पञ्जीकृत सदस्य वितरण गर्न भन्दा पनि एनसिसीहरूले पञ्जीकृत सदस्य वितरण गर्न मानेनन्। त्यस्तै गरी एनसिसीहरूले मेभन्दा अगाडि नै अधिवेशन गर्न भनेर परिपत्र गरे पनि एनसिसीहरूले अधिवेशन गर्न मानेनन्। आफ्नै समयमा विधानअनुसार नै जुलाईमा नै अधिवेशन गर्छौँ भन्ने एनसिसीहरूको अडान रह्यो र त्यसको बावजुद पनि हाई लेभल कमिटीले आफ्नै पोर्टलबाट सदस्यता वितरण गर्यो, निशुल्क सदस्यता वितरण गर्यो। आफ्नै पोर्टलबाट चाहिँ यो पदाधिकारीहरू पञ्जीकृत सदस्यहरूबाट हाम्रो विधान अनुसार चाहिँ प्रतिनिधिहरू विधानअनुसार अलि फरक हिसाबले छानिन्छन्। हाम्रो चाहिँ प्रतिनिधिमूलक छ, सबै सदस्यहरूले चाहिँ प्रतिनिधि बन्न पाउँदैनन्, तर पनि उहाँहरूले प्रतिनिधि छान्ने प्रक्रिया पनि जसले निवेदन दियो ती सबै चाहिँ प्रतिनिधि छान्न सकिने भए। मूलत जुन चुनावको प्रयोजनको लागि बनाइएको कार्यविधि थियो त्यो कार्यविधि विधानभन्दा एकदमै फरक कार्यविधि छ र यो विधानभन्दा फरक कार्यविधि बनाउने अधिकार विधानभन्दा बाहिर गएर अधिवेशन गर्ने अधिकार कसैलाई पनि छैन। र हाई लेभल कमिटीले प्लान गरेको हामीले सुनिरहेका थियौँ कि पहिला चाहिँ सदस्यताहरू वितरण गर्ने, आफैले चाहिँ कार्यविधि बनाउने र त्यो कार्यविधि अनुसार चाहिँ विधान परिमार्जन गरेर परराष्ट्र मन्त्रालयमा बुझाएर परराष्ट्र मन्त्रालयबाट छाप लगाउने खालको उहाँहरूको भनाइ हामीले सुनिरहेका थियौँ। त्यो कदापि सम्भव छैन। कुनै पनि अधिवेशन विधान संशोधन गर्नको लागि त्यो अधिवेशनले मात्रै गर्न सक्छ र त्यो अधिवेशन अहिलेको वैधानिक कार्य समितिले मात्रै बोलाउन सक्छ। र अहिले भइरहेको गरिरहेको क्रियाकलापहरू जति पनि क्रियाकलापहरू छन्, निर्वाचनसम्म सम्बन्धित क्रियाकलापहरू उहाँहरूलाई मनगन्ते हिसाबले जुन बेला जसलाई जे खालको सजिलो हुन्छ त्यही खालको चाहिँ विधान, त्यही खालको चाहिँ कार्यविधिहरू बनाइएको छ। केन्द्रीय पदाधिकारीहरूमा निर्वाचित हुनको लागि विधान अनुसार चाहिँ विभिन्न क्राइटेरियाहरू छन्, जस्तै अध्यक्षमा, केन्द्रीय अध्यक्षमा निर्वाचन हुनको लागि कमसेकम एक कार्यकाल केन्द्रीय कार्य समितिमा काम गरेको हुनुपर्नेछ भन्ने छ। तर त्यो काम भए त्यो अहिलेको उहाँहरूले जारी गर्नुभएको कार्यविधि अनुसार जुनसुकै व्यक्ति पनि 2 वर्ष विदेशमा बसेको भए पुग्यो, उसले आएर चाहिँ केन्द्रीय अध्यक्षमै पनि निर्वाचन हुनको लागि उम्मेदवारी दिन पाउनेछ। भनेपछि निर्वाचनको बनाइएको कार्यविधि सदस्यता वितरणदेखि लिएर अन्तिममा निर्वाचनसम्मका कुराहरू चाहिँ कुनै पनि विधान सम्मत छैनन्। अहिले पनि 4 तारिक चाहिँ निर्वाचन गरिने भनेको छ। अहिलेसम्म काहीँ पनि ओपनली इन्फर्मेसनहरू काहीँ पनि छैन। उम्मेदवार कहिलेसम्म दिने, उम्मेदवार दिनको लागि चाहिँ क्राइटेरियाहरू के के हुन्, काहीँ पनि केही पनि प्रकाशित भएका छैनन्। भनेपछि गैर आवासीय नेपाली संघको नाउँमा जुन यो अवैधानिक क्रियाकलापहरू भइरहेको छ, यी सबै अवैधानिक क्रियाकलापको अहिलेको हाम्रो वैधानिक कार्य समितिले घोर भर्त्सना गर्छ। निन्दनीय यी कामहरू छन्, विधानभन्दा बाहिर गएर गरिएका कामहरू, यो चाहिँ तुरुन्त बन्द हुनुपर्छ। पहिलो कुरो हो भने दोस्रो कुरो, परराष्ट्र मन्त्रालयले जुन निवेदन दिएको छ समय सार्नको लागि भनेर, 6 महिना समय सार्नको लागि भनेर, हामी परराष्ट्र मन्त्रालयमा दर्ता भएका संस्था हौँ र यो हाई लेभल कमिटीलाई पनि उहाँको इलेक्सन गर्नको लागि परराष्ट्र मन्त्रालयलाई समन्वय गर्ने एउटा अधिकार र भूमिका दिएको छ र परराष्ट्र मन्त्रालयले आफैले 6 महिना सार्नको लागि सर्वोच्च अदालतमा निवेदन पेश गरेको छ र त्यो निवेदन पेश गरेको र हामीले दिएको जुन रिट छ त्यो दुईटै 5 पटकसम्म हेर्न नहुने भनेर सर्दै आइरहेको छ र आज पनि सर्यो र आज एउटा आदेश आएको छ। त्यो आदेश वेबसाइटमा पनि छ र त्यो आदेशको संक्षिप्त के भनेको छ भने प्रस्तुत निवेदन र रिट निवेदक समेत पटक पटक हेर्न नमिल्ने इजालसमा परेको भन्ने देखिँदा हेर्न नमिल्ने बाहेकका न्यायाधीशको इजालसमा पेश गर्नु भनेर भनेको छ। भन्ने मतलब चाहिँ अब 4 तारिक, आज 2 तारिक भयो, भोलि छुट्टी नै छ, 4 तारिक चाहिँ अब हेर्न नमिल्ने जति न्यायाधीशहरूलाई छुट्याएर हेर्न मिल्ने न्यायाधीशहरूबाट मात्रै सुनवाई हुन्छ। त्यस कारणले पनि सर्वोच्चमा विचाराधीन मुद्दामा सर्वोच्चको सबजुडिस भइरहेको बेलामा यही विषयमा, निर्वाचनकै विषयमा सर्वोच्चमा सबजुडिस छ अनि सर्वोच्च अदालतले चाहिँ 4 गते हेर्नको लागि मिति पनि तोकिसकेको छ। यो मिति मात्रै तोकेको होइन, अब चाहिँ हेर्न नमिल्ने जतिलाई हटाएरै त्यो निर्णय नै दिने चाहिँ निर्णय गरिसकेको अवस्थामा यो उच्च हाई लेभल कमिटीले भनिएको गर्न खोजेको निर्वाचन तुरुन्तै रोक्न पनि हाम्रो अहिले कार्य समितिले चाहिँ एउटा अपिल गर्छ। यति भन्दै हाम्रा वर्तमान कार्य समितिका पदाधिकारी साथीहरू, त्यस्तै गरी एनसिसी र आइसिसीका पदाधिकारी साथीहरू र सम्पूर्ण पञ्जीकृत सदस्यहरूलाई यस्ता विधानभन्दा विपरीतका गतिविधिहरूमा उपस्थित नहुन, त्यो विधान विपरीत गरिएको निर्वाचनमा उपस्थित नहुन, त्यो अधिवेशनमा उपस्थित नहुन र संस्थालाई यसरी भर्टिकल रूपमा डिभाइड हुने कुनै पनि क्रियाकलापमा उपस्थित नहुनको लागि पनि हामी हार्दिक अपिल गर्छौँ। हाम्रो संस्था गैरआवासीय नेपाली संघ यो संस्था मात्र होइन, अभियान हो जसले 20 लाखभन्दा बढी 80 लाखभन्दा बढी नेपालीहरूलाई एक सूत्रमा बाँडेको छ। 22-25 वर्ष हजारौँ मान्छेहरूले, लाखौँ मान्छेहरूले चाहिँ निरन्तर योगदान दिइरहेका छन्। यो विदेशमा बस्ने नेपालीहरूको हक र हितको लागि हो। यस्ता खालका अवैधानिक क्रियाकलापहरूले हाम्रो अभियानलाई कमजोर पार्छ। त्यस कारणले यो अभियानलाई कमजोर पार्ने गतिविधिहरूमा कसैलाई पनि संलग्न नहुनको लागि अनुरोध गर्दै अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद, नमस्कार, ब्याक टु you.
हजुर, धन्यवाद अध्यक्षज्यू। संस्थाको वर्तमान अवस्था प्रष्ट रूपमा जानकारी भइसकेपछि हामीले आइसिसीको अवस्था त जानकारी राख्यौँ। अब एनसिसीहरूमा पनि विशेष केही एनसिसीहरूमा संस्थाहरू यो समानान्तर गतिविधिले टुक्र्याउनलाई चाहिँ मद्दत गरेको भन्ने हामीलाई सबैलाई थाहा नै छ। त्योमध्ये पनि आज हाम्रा पत्रकार मित्रहरूको उपस्थितिमा हामी त्यो संस्था एनसिसीका अध्यक्षज्यूहरूबाटै पनि यहाँहरूलाई विशेष त्यहाँको अवस्था सुनाउन चाहन्छौँ। आजको यस विशेष पत्रकार सम्मेलनमा म पत्रकारज्यूहरूलाई नाम लिएर एक्नोलेज गर्न चाहन्छु। मैले केही लिस्टबाट यहाँहरू उपस्थितिको नाम देख्दै गर्दा म नाम लिन चाहन्छु। शिशिर सिमखडाज्यू क्यानाडाबाट हुनुहुन्छ, विष्णुहरि घिमिरेजी युएसएबाट हुनुहुन्छ, सुरज भण्डारीजी युएसएबाट हुनुहुन्छ, उमाकान्त पाण्डे युएईबाट हुनुहुन्छ, दिपजङ ठाकुरेजी कतारबाट उपस्थित हुनुभएको छ, मोहन घलेजी जापानबाट उपस्थित हुनुभएको छ, चिरन शर्माजी युकेबाट उपस्थित हुनुभएको छ, त्यसै गरी विष्णु घिमिरेजी साउदी अरेबियाबाट उपस्थित हुनुभएको छ, विनेश खनालजी नेपालबाट उपस्थित हुनुभएको छ। सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि एकमुष्ट यस पत्रकार सम्मेलनमा नमस्कार र स्वागत गर्न चाहन्छु। हामीले केही एनसिसीहरूको पनि अवस्था यहाँहरूलाई जानकारी गराइसकेपछि यहाँहरूबाट प्रश्न लिनेछौँ र सम्बन्धित हाम्रा पदाधिकारीहरूले त्यो प्रश्नको स्पष्टीकरण स्पष्ट पनि पार्नुहुनेछ। संस्थाका सम्पूर्ण आइसिसी एनसिसीका सल्लाहकारज्यूहरू र पदाधिकारीज्यूहरूलाई पनि म पुनः एकपटक नमस्कार र स्वागत गर्न चाहन्छु। एनसिसी युके यो एनआरएनको स्थापनाको सबैभन्दा केन्द्रबिन्दु हो। एनसिसी युकेमा नै एनआरएनको यो प्यारलल गतिविधिले गर्दा धेरै वर्षदेखि अप्ठ्यारोमा छ। वर्तमान एनसिसी युकेका अध्यक्ष हितकाजी गुरुङजी हामीसँग हुनुहुन्छ। हितकाजीज्यू, हजुरले केही समय लिएर एनसिसी युकेको बारेमा केही पत्रकार साथीहरूलाई प्रश्न पारिदिनुहुन्छ कि त्यहाँको अवस्थाको विषयमा? हजुर।
धन्यवाद हाम्रा प्रवक्ता फलेजीलाई। सर्वप्रथम म आइसिसीका अध्यक्ष डाक्टर बद्री केसीज्यू र सम्पूर्ण आइसिसीका पदाधिकारी र कार्य समितिका साथीहरू र उपस्थित एनसिसी र विभिन्न देशबाट एनसिसीका साथीहरू र पत्रकार मित्रहरूलाई मेरो बेलायतबाट अब गुड आफ्टरनुन भन्न चाहन्छु। सर्वप्रथम हाम्रो आइसिसीमा के भएको के भइरहेको छ भन्ने कुरो हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो र बेलायतको एनसिसीको बारेमा भन्नुपर्दा जुन हामी सोल्टीमा चुनावमा जाँदाखेरि हामी एउटा हितकाजी गुरुङ एउटा कसैले टिका लाएर र कसैले मनोनित गरेर म गएको थिएन। बेलायतमा हुने 4200 पञ्जीकृत सदस्यले मतदान गरेर हामी 3जना प्रतिस्पर्धामा गएर म एउटा निर्वाचित अध्यक्षको रूपमा सोल्टीमा गएको थिएँ र आज हाम्रो कार्यावधि जुलाईमा हामी चुनाव हाम्रो सधैँको विधानअनुसार जुलाईमा चुनाव गर्नुपर्ने भएको कारणले हामीले जुलाईको 12मा चुनाव पनि तोकिसकेको थियो। यो मेको 31सम्म हामीले सदस्य बन्नको लागि अन्तिम मिति पनि तोकेको छौँ। तर त्यो हामीले गरिराख्दा यो उच्च स्तरीय समिति भनेर जुन सर्वोच्चले एउटा समिति बनायो, त्यसको संयोजकको रूपमा शेष घले बेलायत आउनुभयो र उहाँले मसँग कुनै उहाँले चाहिँ म यहाँ आउँदैछु यताउता नगरिकन उहाँले एउटा त्यो हाम्रो योभन्दा पहिला भएको चुनावमा न उहाँ मेम्बर थियो न उहाँ कुनै उमा सहभागी भएको थियो, एउटा कता न कताको व्यक्तिलाई आएर उहाँले एनआइएन युकेको अध्यक्षको घोषणा गरेर जानुभयो। अनि उहाँले भन्नुहुन्छ एकताको अधिवेशन, जो व्यक्ति कि यो देशको बेलायतको निर्वाचित अध्यक्षलाई नै थाहा नभइकन अर्को व्यक्तिलाई अध्यक्ष घोषणा गरेर गएपछि उच्च स्तरीय समितिको संयोजकले कुन ठाउँमा कहाँ कसरी भन्न सक्नुहुन्छ कि यो एकताको अधिवेशन भनेर, जो कि त्यसमा मलाई कुनै थाहै छैन, कुनै इन्भल्भ नै छैन। म एउटा उहाँले सायद मलाई चाहनुहुन्न होला, तर म त एउटा यो देशको लागि बेलायतको लागि सम्पूर्ण पञ्जीकृत सदस्यले भोट दिएर म निर्वाचित अध्यक्षले नै थाहा नभइकन उहाँले अर्को अध्यक्ष बनाएर जानुहुन्छ भने कसरी उहाँले कुन ठाउँमा भन्न सक्नुहुन्छ यो चाहिँ बेलायतमा पनि मैले एकताको अधिवेशन गरेर आएको छु भनेर। त्यो कुराको लागि हामीले भनियो भने अहिले हामी कहीँ गएको छैनौँ। एउटा अघि नै हाम्रो अध्यक्षज्यूले, आइसिसी अध्यक्षज्यूले भनिसक्नुभयो, हामी परराष्ट्रमा हामी दर्ता भएको एउटा संस्थाको रूपमा भोलि बिहान यो कुरा लिएर म पनि मेरो कानुनीलाई म न्यायको लागि नेपालमा आएर मैले कुनै कानुनी सल्लाह अनुसार मैले केही गरेँ भने तपाईँहरू आफै भन्नुहोस्, मेरो कार्य समितिको साथीहरू र मेरो अभिभावकको रूपमा भन्छु आइसिसीलाई, तपाईँहरू भन्नुहोस् एउटा एकताको अधिवेशन भन्ने, तर जुन यहाँको अध्यक्षलाई थाहा छैन, तपाईँहरू आफै भन्नुहोस्। त्यसको लागि म कहाँ गएर के भन्नुपर्छ, यो संयोजकको रूपमा आएको शेष घलेले कहाँ अरू ठाउँको म भन्न सक्दिनँ, बेलायतमा कसरी उहाँले एकताको अधिवेशन भनेर कहाँ भन्न सक्नुहुन्छ कि जो यहाँ निर्वाचित अध्यक्ष नै थाहा छैन। त्यस कारणले गर्दा यो चाहिँ उहाँले एउटा एकताको अधिवेशन भन्ने न्यु बनाएर एउटा एनआरएनलाई एउटा एक बनाएर लाने होइन कि फुटाएर लाने अभियान जस्तो मलाई लाग्छ। त्यसको पछि लाग्ने साथीहरू पनि अब त्यही नियत लिएर होला। र स्पेसल्ली म के भन्छु भने इलेक्सनमा जाने हो, जहिले पनि चुनावमा हार जित भएपछि जित्नेले पनि हार्नेलाई समात्नुपर्छ र हार्नेले पनि जित्नेलाई आफू हार स्वीकार गरेर जानुपर्ने ठाउँमा उहाँले यो कुनै वास्ता नगरिकन उल्टो अर्को प्यारल कमिटी गठन गर्न लागेको जस्तो मलाई लाग्छ। अहिलेलाई भने म चाहिँ एकदमै बेलायतको लागि मलाई कुनै थाहा नभइकन कुनै अन्य एउटा एबिसीलाई यो चाहिँ बेलायतको अध्यक्ष भनेर उहाँहरू जानुभएको छ र अहिले जति नै डेलिगेट भनेर जानुभएको छ त्यो चाहिँ मलाई कुनै थाहा छैन। त्यो वास्तवमा हाम्रो संस्थाको विधानअनुसार उहाँहरू चाहिँ मान्यता हुँदैन भन्ने मलाई लाग्छ। त्यति भन्न चाहन्छु फर्नान्डजी अहिलेलाई। Thank you very much. फर्नान्डजी।
हजुर, धन्यवाद अध्यक्षज्यू। एनसिसी युके, हजुरले युकेको हाम्रो अवस्था सम्पूर्ण पत्रकार साथीहरूलाई प्रत्यक्ष जानकारी दिनुभयो। हामीले यो 90वटा एनसिसीहरू अहिलेको यो भन् त कथित नै भन्नुपर्छ, एकता भोलिबाट गर्न प्रयास गरिराखिया छ। एनसिसी युके लगायत अरू सम्पूर्ण 90वटा एनसिसीहरूबाट संस्थागत सहभागिता छैन। यो व्यक्तिगत आह्वान एउटा गुगलमा फर्म भराएर गरिएको कुरा त्यो सार्वजनिकै छ जो। र अब त्यस्तै एउटा अर्को हाम्रो एनसिसी कोरिया, जहाँ धेरै नेपाली दाजुभाइहरू बस्नुहुन्छ, एनआरएन कम्युनिटीको सेवाको लागि बनेको यो संस्थामा कस्तो खालको संस्थागत अभ्यास गराउनु प्रयास भइरहेको छ, कोरिया एनसिसीका यो अध्यक्ष बुद्धि गुरुङज्यूबाट पनि हामी हाम्रो पत्रकार साथीहरूलाई सुनाउन चाहन्छौँ।
धन्यवाद फर्नान्डजी। नमस्ते सर्वप्रथम अध्यक्ष लगायत सुन्नुभएको छ?
हजुर, सुनिएको छ। हजुर,
अध्यक्ष लगायत सबै यहाँ हुनुहुराख्नु भएको आइसिसीका मित्रहरू र पत्रकार साथीहरू र एनसिसीका अध्यक्षहरू सबैमा नमस्ते भन्न चाहन्छु। वास्तवमा यो रोग आज मात्र होइन, 4-5 वर्षदेखि यो रोग हो। यो रोग चाहिँ अलिकति ठुलो भइरहेको छ। यो मलाई लाग्छ एनसिसीको रोग होइन, आइसिसीको रोग हो, यो अहमताको रोग हो। त्यसले गर्दा मैले हिजो चुनावको बेला पनि भनिसकेको थिएँ कि जुनसुकै परिस्थितिमा मान्छेले लड्ने तयार भएर लडिसकेपछि हारेपछि त्यसलाई फेरि मैले नै जितेको भन्ने परिस्थितिमा गएको साथीहरूले मलाई अलिकति शर्म लाग्छन्।
अब भन्दाखेरिमा यहाँ धेरै हुनुहुन्छ, अब भन्न अलि शरमै लाग्छ। यो फरिया लगाएको हो कि के लगाएको मैले भन्नै सकिरहेको छैन परिस्थिति। त्यसले गर्दा म आइसिसीसँग के भन्न चाहन्छु भने यत्रो समयसम्म तपाईँहरूले एकताको अधिवेशन भनेर भन्नुभएको छ उहाँहरूले, र तपाईँहरूले पक्का पनि एनसिसीका साथीहरूसँग अध्यक्षहरूसँग कोर्डिनेट गर्नुभएको छ कि, तर त्यो तपाईँहरूले बुझ्दा बुझ्दै पनि तपाईँहरूले यसको बारेमा केही अलिकति यो एकताको होइन भन्ने जनाइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। हामी मात्रै उठ्नु परिरहेको छ। र एउटा कुरा यो म के भन्छ, जनजातिलाई हेपेको हो कि कोरिया र युकेलाई हेपेको कुरै बुझ्न नसकेको कारणले गर्दा दुईवटा विश्वमा भएको दुईवटा गुरुङहरूलाई एउटा दुईवटा ठाउँमा चाहिँ विभाजन गरेर चाहिँ सौताको छोराछोरी गरेर ल्याइरहेको छ, सौता ल्याइरहेको छ। त्यसमा पनि एकदम असहमतको कुरा हो। र जुन हामीले एनसिसीले जितेर आएको हामी चुनाव हो, हामी पनि 40 समथिङको चुनाव लडेर जितेर आएको हो, तर चाहिँ अहिले हारेर आएको साथीहरू पनि हामी पनि के अरे उम्मेदवार, हामी पनि अध्यक्ष भन्नुहुन्छ। यो चाहिँ अहिले मलाई शर्म लाग्दैछ। र म के भन्न चाहन्छु भने होला कसैसँग सम्पत्ति होला, कसैसँग बुद्धि होला, कसैसँग बल होला, तर अहिलेको यो आफ्नो लाज बचाउने भने सम्पत्ति बुद्धिसँग नभइकन लाज एउटा इमान्दारपूर्वक भन्ने कुरो यो रहेनछ, मैले देखिरहेको छु। यसले गर्दा हामी कोरियाको एनसिसी के भन्न चाहन्छौँ भने उहाँहरूले अधिवेशन गरोस् नगरोस् हामीलाई मतलब छैन, तर हामी चाहिँ जसरी पनि हाम्रो अधिवेशन जुलाईमा हुन्छ। त्यसपछि हामीले गरेको जुन हिजो हामीलाई फ्री सदस्यता भनेको थियो, फ्री सदस्यता पनि उहाँहरूले भन्नुभएको छ, तर उहाँहरूले फेरि पनि चिठी आएको छ कि केन्द्रलाई चाहिँ सहयोग गर्नु पर्यो आर्थिक भनेको छन्। यस्ता लाज लाग्दो कुराहरू छन् यहाँ वास्तवमा भन्ने भने। र अर्को कुरो के छ भने तपाईँको सदस्यको मेम्बर सबै नेपालबाट बनेको छ। नेपालमा यहाँबाट कोरियाबाट गएर 5 वर्ष भएको साथीहरूको मेम्बर बनेको छ, स्टुडेन्टको बनेको छ। जब एउटा फ्रीमा मेम्बर बनाउँदा चाहिँ 500 मेम्बर बनाउन सकेको छैन उहाँहरूले। 80 लाख नेपाली बाहिर भएको देशमा जब 500 के 2000 पुऱ्याउन सकेको छैन, कोरियामा त्यत्रो 70,000 नेपाली छन्, जम्मा 500 बनाएको छ, त्यही पनि 200 त नेपालबाट बनाउनु भएको छ उहाँहरूले। त्यसले गर्दा त्यो मात्र नभएर यहाँ राख्नुभएका सबै आइसिसी र एनसिसीका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू वास्तवमा समाजसेवा बन्नुहुन्छ भने तपाईँहरू मन्दिर जानलाई जुत्ता खोलेर जानुपर्छ भने तपाईँहरूले अहिले यहीँ पनि हामी एनसिसीको र आइसिसी साथीहरू के भएर छन्, कुन पार्टीको, कुन जातिको, कुन धर्मको भन्ने परिस्थिति देखाइरहेको छ। त्यसले तपाईँहरूले म भन्न चाहन्छु होला तपाईँहरू कुनै मभन्दा उमेरले ठुलो होला, कोही बुद्धिजीवी होला, तर पनि म मेरो सोझो तरिकाले के भन्न चाहन्छु भने तपाईँहरू पार्टी जाति र धर्म नलाग्नुहोस्। हामी समाजसेवा गर्न समाजसेवामा चाहिँ निष्पक्ष भएर जानुपर्ने परिस्थिति हुन्छ। काङ्ग्रेसले के गरे, एमाले के गरे, माओवादीले के गरे भनेर अहिले कति सञ्जालमा चलिरहेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ यहीँ भएको एनसीको साथीहरू, आइसी साथीहरू म के भन्न चाहन्छु भने यो न काङ्ग्रेसको, न एमालेको, न माओवादीको, न बुद्धको, न हिन्दूको, न क्रिस्चियनको, मुस्लिमको, कसैको पनि होइन। यो तपाईँ हामीले चाहेको दुःख गरेर आएको हामी नेपालीले दुई चार पैसा दुईवटा नेपालीलाई परेको समस्यामा सहयोग गरौँ भन्ने हाम्रो चाहना हो। त्यसैले गर्दाखेरिमा चाहिँ तपाईँहरूले पनि यो दुई देश युके र कोरियालाई पनि अलिकति नजर लगाएर अन्यायमा परेको छ तपाईँहरूले बुझिदिनुहोस्। त्यसले गर्दा हामी सबै एकता भएन भने केही नै हुँदैन। त्यसले गर्दा सबैले मेरो पार्टी कता छ, मेरो साथी कता नभनिकन निष्पक्ष अहिलेको बद्री केसीको कमिटीसँग दुःख लाग्दो समस्या छ भने भन्नुहोस्, तपाईँहरूले मनमा लागेको छ भने भन्नुहोस्, यस्तो भयो चित्त बुझेन भन्न सक्नुहुन्छ तपाईँहरू। हामी आफ्नै एउटा कमिटीभित्र हो, तर चाहिँ बाहिरी गरेर फलाना यसो गर्यो उसो गर्यो, गल्ती गर्यो, गल्ती गर्यो, गल्ती गर्यो भन्न सक्नुपर्ने परिस्थिति हुन्छ। त्यसैले म त्यो भन्न चाहन्छु र साथीहरूको सायद मैले कति कुरा चाहिँ तपाईँहरूलाई पेश घोष गरेँ होला, त्यसमा चाहिँ क्षमा चाहन्छु। तर हामी एकता हुनैपर्छ भन्ने दुई शब्द राख्दै म चाहिँ फेरि पनि बोल्नुपर्ने परिस्थिति भने बोल्नेछु। हस्, धन्यवाद।
हजुर, धन्यवाद एनसिसी कोरिया अध्यक्ष बुद्धि गुरुङज्यू। युके र कोरिया मात्रै होइन, जहाँ जहाँ शेष घलेज्यू गत केही हप्ता अगाडि एकताको नाममा घुम्नुभयो त्यहाँ त्यहाँ त्यो विग्रहहरू देखिएको छ। जस्तै एनसिसी पोर्चुगलमा पनि त्यो समस्या छ। पोर्चुगलका अध्यक्ष उमेश खड्काज्यू पनि हुनुहुन्छ साथमा, सायद उहाँले पनि केही भन्न चाहनुभयो भने समय दिनुहोला उमेशजी। त्यस्तै कतारमा जानुभयो, कतारमा युएईमा जानुहुँदा युएईमा पनि केही विग्रह देखिएको छ एनसिसीमा। यो समस्या हामी सबै डायस्पोरा जुन हरेक देशहरूमा देखिरहेछौँ।
खालि एउटा सिम्बोलिक रूपमा एनसिसीका आइसिसीका अध्यक्षज्यूले आइसिसीका गतिविधि प्रश्न पारिसकेपछि एनसिसीका अध्यक्षज्यूहरूले पनि त्यहाँको स्थानीय एनसिसीका समस्याहरू र एनसिसीको जुन अहिले संस्थागत आन्तरिक मतभेद छ र विग्रह छ त्यसलाई हाम्रो पत्रकारहरूलाई जानकारी गराइदिनु हुन अनुरोध गरेको हुँ। र हामी उपस्थित हुने क्रम पत्रकारज्यूहरूको पनि बढिरहेछ। म नाम लिन चाहन्छु युरो पार्टीका पुस्तक रेग्मीज्यूको पनि। पुस्तकजी, यहाँ सबैलाई स्वागत छ। पत्रकार साथीहरू, आज हामी एनआरएनएको यो विशेष पत्रकार सम्मेलनमा छौँ। हामीमा यो एकताको नाम यहाँले सुनिरहनु भएको छ, संस्थागत एकताको कुरा, र यो एकता गर्ने प्रोसेसको लागि 4 वर्ष अगाडिदेखिको संस्था रन्थनिएको अवस्थामा छ। हालाकि हामीले संस्थागत रूपमा विश्व सञ्जाल एनआरएन, एनसिसी र आइसिसीले आफ्नो एनआरएन कम्युनिटीलाई सेवा दिन होस् अथवा नागरिकताको मुद्दामा लबिङ गर्ने कुरामा होस्, हामीले निरन्तर प्रयास गरि नै राखेका छौँ। भइ पनि राखेको छ, केही उपलब्धिहरू ढिलो भएको होला, भइ पनि राखेको छ। र संस्थामा अहिले विभिन्न समयमा सर्वोच्च अदालत लगायत विभिन्न अदालतहरूमा मुद्दाहरू पनि चलिरहेको अवस्था र त्यसको वर्तमानको जुन एउटा सिन छ अवस्था, त्यसलाई हाम्रा पदाधिकारीहरूले पुनः पनि यहाँहरूलाई जानकारी गराउनुहुनेछ। म यहाँहरू पत्रकार साथीहरूलाई यो प्रश्न राख्नको लागि चाहिँ म यो फ्लोर ओपन गर्न चाहन्छु। यहाँहरूले पत्रकार साथीहरूले यो संस्थाको वर्तमान अवस्थाको विषयमा, यो समसामयिक अवस्थाको विषयमा यदि यहाँहरूलाई जिज्ञासा छ भने यहाँहरू राखिदिनु हुनेछ। हाम्रो पदाधिकारीहरूले आइसिसी तथा
हजुर, म विष्णुहरि घिमिरे, समाज टाइम अमेरिकाबाट।
हजुर,
मेरो तिनवटा जति प्रश्न छ, म एकैचोटि प्रश्न राखौँ होइन?
हस्,
एउटा प्रश्न चाहिँ हाम्रो डाक्टर बद्री केसीलाई र अर्को दोस्रो प्रश्न चाहिँ डाक्टर हेमराज शर्मालाई। हेमराज डाक्टर साहब हुनुहुन्छ हुनुहुन्न आज यहाँ?
हुनुहुन्छ। हजुर।
यो परमादेश त अब अदालतमा गएको छ, त्यस कारणले अदालतमा गएको विषयलाई त्यति धेरै अब उल्झाउनु उपयुक्त नहोला, त्यहाँबाट एउटा निकास आउला, किनकि सर्वोच्चको परमादेश सर्वोच्चले नै फैसला गर्ला। तर यो परमादेश आएपछि नै, जबकि केही वर्ष अगाडि हामीले सर्वोच्चको यही परमादेशले वर्तमान गठबन्धन प्रधानमन्त्री केपी ओलीले चाहिँ त्यो पद शेरबहादुर देउवालाई दिनुभएको हामीले देखेका थियौँ। यो परमादेश आएपछि नै तपाईँहरू यसप्रति चाहिँ अलिकति चाहिँ नकारात्मक देखेको थियो, जस्तै यो फैसला चाहिँ वकिलको अफिसमा लेखियो भन्ने अभिव्यक्ति दिएको कारणले त्यो पनि मानहानिको मुद्दा छ। अनि बिचमा यो बैठकमै जानु भएन होइन, जस्तै बैठकमा चाहिँ परमादेशले पुनःपाठ आएको एक महिनामा मिटिङ बस्नु, 6 महिनामा चाहिँ चुनाव गर्नु भनेर त्यहाँ प्रष्ट भनेको छ। सुरुमा तपाईँहरू चाहिँ यो बैठकमै किन जानु भएन पहिले नै, तपाईँ समितिको सदस्य, र त्यहाँ फेरि निर्णयहरू गर्दाखेरि बहुमतको आधारमा गरिने भनेर त्यहाँ परमादेशमा लेखेको छ, त्यो पूर्णपाठमा पनि छ। बैठकमै गएर जुन यो प्रक्रियाको बारेमा अहिले तपाईँले भर्खरै भन्नुभयो, यो प्रक्रिया र यो समस्याको बारेमा, त्यो चाहिँ तपाईँ आफू बैठकमा नजानी अनि बाहिरबाट चाहिँ तपाईँले किन यो गर्नुभयो भन्नुभयो। अनि अर्को कुरो, जस्तै यो फैसलाको बारेमा, परमादेशको बारेमा चित्त बुझेको थिएन भने तत्कालीन समयमै तपाईँहरू पुनरावलोकनको लागि किन जानु भएन? सायद यो पाइन्थ्यो होला होइन, फैसलाको बारेमा चाहिँ यो चित्त बुझेन भनेर चाहिँ जान पाउने ठाउँ थियो होला, त्यसमा तपाईँहरू किन जानु भएन? अब अहिले आएको के छ भने तपाईँहरूले चाहिँ सुरुमा समय भइन्जेल त्यो समितिलाई बहिष्कार यस्तो गर्नुभयो, मान्नु भएन, अनि अन्तिम समयमा आएर चुनाव सकिन्न भन्नुभयो। तर शेषखालले के भन्नुभयो भने मलाई कोर्टले भनेको बाहेक अरूले भनेको त हुँदैन, कोर्टले चाहिँ मलाई एक महिनामा बैठक बस्नु, 6 महिनामा चुनाव गराउनु भनेको छ, यो विशेष परिस्थितिमा गराउनु चुनाव हो, त्यस कारणले एनसिसी अरूको अधिवेशन नहुँदा पनि मैले कोर्टको फैसला मान्नुपर्छ भनेर भन्नुभयो। अनि अब डाक्टर हेमराजलाई मेरो यो प्रश्न, तपाईँले अलि पहिला यो एनआरएनको समस्या त यो अब नयाँ होइन, यस्ता समस्याहरू मुद्दा मामिला कुमार पन्तको पालामा पनि तपाईँहरू कोर्ट जानुभएको थियो, कोर्टले चुनाव गराउने भन्दा भन्दै तपाईँले गराउन सक्नु भएन, त्यसपछि त्यो टाइममा भएन, मार्चमा भएको थियो। यो एनआरएन चाहिँ गैर राजनीतिक संस्था हो र सरकारले हस्तक्षेप गर्न हुन्न भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। हामीले पनि हेडलाइन बनाएर समाचारहरू बनिरहेका छौँ र त्यो हेडलाइनहरू, त्यो समाचारहरू मसँग अहिले पनि सुरक्षित छन्, समाज टाइममा पनि छन्। विशेष गरी राजनीतिक दल र सरकारले एनआरएनलाई हस्तक्षेप गर्न हुन्न भन्ने डाक्टर हेमराज शर्माको अडानमा म पनि समर्थक थिएँ। र कतिपय अवस्थामा तपाईँहरूले चाहिँ बरु हामी बाहिर दर्ता गरेर परराष्ट्रबाट भएन भने बाहिर दर्ता गराएर भए पनि हामी एनआरएन चलाउँछौँ, यो राजनीतिक दलका ढोका चार्ने क्रम चाहिँ गर्न हुन्न भनेर तपाईँले आफैले पनि लेख्नुभएको छ, त्यो पनि सुरक्षित छ। तर अब अहिले परिस्थिति कस्तो आयो भनेर भनिएको छ भने अब नेपालमा सरकार ढल्ने फर्किने त अब यो 30 वर्षमा 28वटा सरकार फेरिए भनी छ। हरेक वर्ष नै सरकार फेरिने क्रम हुन्छ। गठबन्धन दल कहिले को पर्छ, कहिले कसको पालो पर्छ। यसपल्ट
साथीहरू प्रश्न अलि छोटो गरौँ है, यो बयानतिर नलागौँ, तपाईँको कन्क्रिट प्रश्न के हो?
टुङ्गिन लाग्यो, प्रश्न टुङ्गिन लाग्यो, मैले त्यही छोटो गरेर एउटै गर्न। अब यसपटक चाहिँ तपाईँहरूको चाहिँ गठबन्धन सरकारको यो नियुक्ति बाँडफाँडमा चाहिँ एनआरएन पनि समावेश भएको भनेर आइरहेछ। जस्तै गभर्नरको नियुक्तिको प्रसङ्गमा एनआरएन पनि आएको भनेको छ। तपाईँहरू हिजो चाहिँ दल अथवा सरकारको हस्तक्षेपको चाहिँ तपाईँहरू विरोध गर्नुहुन्थ्यो, योचोटि फेरि तपाईँहरू आफू त्यसमै लाग्नुभएको छ। यही कोर्टको फैसलाको बारेमा तपाईँहरूले किन पहिला चाहिँ त्यहाँ जानु भएन र यो सरकारी हस्तक्षेप, दलको हस्तक्षेप, राजनीतिक हस्तक्षेप, यो दुईटाको बारेमा तपाईँहरूको धारणा फेरिएको हो भन्ने त्यति मेरो प्रश्न। धन्यवाद।
हस्, धन्यवाद विष्णु हरिजी, समाज टाइम्स। अरू पत्रकार साथीहरू यहाँ जो उपस्थित हुनुहुन्छ, हजुरहरूले चाहिँ हात उठाएर यदि अनुकूल हुन्छ भने हात उठाएर सिग्नल गरिदिनु भयो भने मलाई सजिलो हुनेछ। हामी एकैचोटि प्रश्न लिएर हाम्रो सम्बन्धित यहाँहरूले नै कोट गर्नुभएको अथवा सम्बन्धित अन्तर्राष्ट्रिय समन्वय परिषद तथा राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूले उत्तर दिनुहुनेछ।
फणिजी मलाई भन्नुभयो हो?
हजुर, हामीले पत्रकार साथीहरूको प्रश्न लिइरहेछौँ एकछिन। हजुर, हाम्रो धेरै पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ।
फणिन्द्र सर, म केही सोधौँ?
हस्, कृपया सुरजजी। हस्, सुरज भण्डारी।
धन्यवाद। हस्, धन्यवाद फणिन्द्र सर। यस कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म टु the point क्वेसनमा जान्छु। अब आजको बैठक, तपाईँहरूले आजको यो पत्रकार सम्मेलन, यो भोलि र पर्सि, भोलि र सायद भोलिदेखि सुरु हुने महाधिवेशन भनौँ अथवा एकताको महाधिवेशन उहाँको सन्दर्भमा तपाईँहरूले आफ्ना कुराहरू राखिराख्नु भएको छ। तर पनि यो अधिवेशन हुने सम्भावना बढेर गएको छ। अधिवेशन हुन्छ। यो अधिवेशन भइसकेको परिस्थितिलाई यो कमिटीले कसरी लिन्छ भोलिका दिनमा? खास गरी अहिले यो प्रष्ट ढङ्गले भन्नुपर्दा यो अधिवेशन सकिसकेपछि हामीले चाहिँ बालुवाटारमा रहेको एनआरएनको जुन भवन छ त्यो भवनमा हामी काम कारबाही अगाडि बढाउनलाई बाटो खुल्छ उहाँहरूले भनिराख्नु भएको छ। तपाईँहरूले यो अधिवेशन भए पश्चातको तपाईँहरूको रणनीति के हुन्छ? अर्को कुरा, तपाईँहरूको अधिवेशनको सन्दर्भमा अध्यक्षज्यूले थोरै धारणा प्रकाश पार्नुभयो। यो अधिवेशनमा तपाईँहरूकै अहिलेका कमिटीमा रहनुभएका पदाधिकारीहरू पनि सहभागी भएको अवस्था छ र अन्यको पनि सहभागिता रहेको छ। उहाँहरूको सन्दर्भमा तपाईँहरूले के निर्णय गरेर जाँदै हुनुहुन्छ त्यो थोरै प्रकाश पारिदिनु न। धन्यवाद।
हजुर, धन्यवाद सुरजजी। अर्को प्रश्न सोध्नलाई हात उठाउनु भएको छ चिरण शर्माजीले। चिरणजी, हजुर, समय लिनुहोला। चिरणजी, सुन्नु भएको छ? एनआरएन कम्युनिटीबाट पनि हामी एनआरएनका पञ्जीकृत सदस्यहरू, विभिन्न एनसिसीका सम्बद्ध व्यक्तित्वहरूलाई पनि केही जिज्ञासा छ भने यहाँ नै प्रश्न पार्नको लागि प्रश्न सोध्न सक्नुहुन्छ सटिक रूपमा, छोटकरीमा। म यसैबीच राजकुमार सिगदेल रातो पार्टीका पत्रकारलाई पनि स्वागत गर्न चाहन्छु। राजकुमार सिगदेलजी, यहाँलाई पनि स्वागत छ। हजुर, यो पर्खिँदै गर्दा हामीले यसको प्रश्न जुन आएको छ अहिले तिनवटा प्रश्न, त्यसको उत्तर दिनको लागि म डाक्टर हेमराज शर्मालाई अनुरोध गर्न चाहन्छु। यो यहाँ अदालतको मुद्दा मामिलासँग सम्बन्धित जुन प्रश्न राख्नुभयो।
समाज टाइम्सका विष्णुहरि घिमिरेजीले। हेमराज सर, हजुरलाई अनुकूल हुन्छ?
Thank you फणिङजी। भनेपछि विष्णुजीले राखेको दुवै प्रश्नको जवाफ मैले दिनु पऱ्यो होइन, एउटा अध्यक्षजीको थियो, एउटा मलाई थियो।
हस्।
Thank you. पहिलो प्रश्न चाहिँ यदि तपाईँहरूलाई मुद्दाको बारे सहमति राख्नुहुन्थ्यो भने अदालतमा किन नजानुभएको भन्ने प्रश्न छ। त्यो चाहिँ होइन, म आफै स्वयंले चाहिँ यो पहिलो फैसला चाहिँ गलत भयो, जुन फैसलामा जुन तथ्यहरू चाहिँ जे कारणले गर्दाखेरि त्यो फैसला त्यो 10औं अधिवेशन चाहिँ हिमालयन होटलमा 10औं अधिवेशन चाहिँ जुन सर्वोच्च अदालतले त्यसलाई क्यान्सल गर्यो, त्यो तथ्यसँग छैन भने म आफै चाहिँ त्यो मुद्दा हालेको छु। जस्तै त्यहाँ हाम्रो चाहिँ 2021-22मा चाहिँ को मार्चमा हिमालयन होटलमा भएको जुन एकताको अधिवेशन, सरी को तीन अध्यक्षहरू बनाएको अधिवेशन चाहिँ रद्द गर्नुपर्ने कारण के भनिएको छ भने विधान प्रमाणीकरण नगरिकन परराष्ट्र मन्त्रालयले निर्वाचनको प्रक्रिया चाहिँ अगाडि बढाएको हुनाले चाहिँ यो जुन अधिवेशन रद्द गरिन्छ भनेर श्रीमानहरूको फैसलामा आएको छ। म त्यति बेला तत्कालीन महासचिव म आफै भएको, म आफैले विधान संशोधन पहिला हलमा प्रस्तुत गरेर त्यसलाई चाहिँ परराष्ट्र मन्त्रालयले प्रमाणित गरेर प्रमाणित गरेको विधानको आधारमा हामीले चाहिँ नोमिनेसन मागेका थियौँ। त्यो तथ्यको भिडियोसहित हामीले चाहिँ यो तपाईँले प्रस्तुत गर्नुभएको तथ्य उचित छैन भनेर त्यो पुनरावलोकन म आफैले स्वयं गरेको छु। तर नेपालको न्यायालय यहाँलाई थाहा छँदैछ, त्यो अहिले पनि वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। म एकछिनमा नम्बर चाहिँ देखाइदिउँला। यो पटक पटक चाहिँ यो हेर्न नमिल्ने हेर्न नमिल्ने हेर्न नमिल्ने परेको छ, किन एनआरएन सम्बन्धी मुद्दा हाम्रो 17 जना चाहिँ माननीय न्यायाधीशहरू हुनुहुन्छ, त्योमध्ये अहिले त बढेर 10 पुगेको छ। त्योभन्दा पहिला हाम्रो 6-7 जनाले हेर्न मिल्दैन थियो। अनफर्चुनेटली हामी जहिले पनि पेशी चाहिँ चढ्छ, तर हेर्न नमिल्ने अवस्थामा चाहिँ छ। त्यसो भने त्यो मुद्दा नहालेको भनेको होइन, हाम्रो असहमति मुद्दा मार्फतै जनाएका छौँ। जहाँसम्म एनआरएनलाई गैर राजनीतिक बनाउनुपर्छ भन्ने हाम्रो विगतको धारणा हो, यसमा हामी चाहिँ अडिग छौँ। तर अहिलेको परिस्थिति के छ भने सम्माननीय सर्वोच्च अदालतले नै यो चाहिँ बल चाहिँ परराष्ट्र मन्त्रालयको कोर्टमा लगेर चाहिँ राखिदियो। जस्तो भन्नु पहिलो फैसलाले के भन्यो भने यो एकताको महाधिवेशन गराउन वास्तवमा उच्च स्तरीय समितिलाई आदेश दिएको चाहिँ होइन, साथीहरू कन्फ्युज नहोस्, त्यो चाहिँ परराष्ट्र मन्त्रालयको नाममा आदेश दिएको हुनाले चाहिँ हामीले चाहेर पनि नचाहेर पनि अहिलेको निकास चाहिँ परराष्ट्र मन्त्रालयबाटै लिनुपर्ने परिस्थितिले गर्दाखेरि हामीले परराष्ट्र मन्त्रालय समक्ष चाहिँ समन्वय गर्नको लागि अनुरोध गरेका हौँ। र हाम्रो चाहना अझै पनि के छ भने एनआरएन इन्डिपेन्डेन्ट हुनुपर्छ र यसको लागि चाहिँ गैर आवासीय नेपाली सम्बन्ध ऐन जुन अब अहिले संसदमा पेश हुँदैछ त्यसमा संशोधन गरेर यो संस्थालाई स्वायत्त गराउनुपर्छ भन्ने लाइनमै छ हामीहरू। त्यसमा हाम्रो पहिलाको विचार धारणाभन्दा चाहिँ हामी एक रौँ पनि तलमाथि नभएको स्थिति छ। Back to you फणिनजी।
हजुर, हाम्रो सुरज भण्डारीजीको जुन एउटा प्रश्न थियो, यदि अहिले अधिवेशनमा जुन भोलिबाट सुरु हुने भने कथित अधिवेशन छ, त्यसमा एनआरएनए को अहिलेका वर्तमान पदाधिकारीज्यूहरू अथवा एनसिसीका पदाधिकारीहरू सहभागी भएमा के हुन्छ? हेमराज सरले नै अगाडि प्रश्न पारिदिनुहुन्छ कि आइसिसीको आज वर्तमान आजकै आइसिसी मिटिङले पनि म्युट भएको छ हेमराज सरको। महेशजी सहयोग गर्नुहोला। हजुर,
Thank you. मेरो विचारमा सुरजजीले चाहिँ वर्तमान कार्य समितिका साथीहरू त्यहाँ भाग लिनु हुँदैछ भन्नुभएको छ। अब हामीलाई अहिले पहिले त अब 600 जना प्रतिनिधिहरूको चाहिँ नामावली आएको थियो, हामीले पहिले जानेको त्यही हो। फेरि हिजो थपेर 2600 पुऱ्याइएछ। 2600को नाम हामीहरूले चाहिँ हेर्न भ्याएका चाहिँ छैनौँ, तर 600 जनाको नाम हेर्दाखेरि केही पदाधिकारीको नाम हामीले त्यहाँ देखेका चाहिँ छौँ। तर उहाँहरू के छ भने उहाँ स्वयं पदाधिकारी एकजना अथवा दुईजना पदाधिकारी हुनुहुन्छ।
उहाँ आफैले त फारम भर्नुभयो अथवा उहाँको नाममा कसैले फारम भर्यो भन्ने कुरा हामीलाई जानकारी छैन। त्यसमा आइसिसीका दुईजना साथीहरू हामीलाई विश्वास छ उहाँहरूले आफै त फर्म भर्नुभएको चाहिँ होइन। एनसिसीका एकजना अध्यक्ष बाहेकको हामीले 600 जना नामले देखेका चाहिँ छैनौँ र उहाँ तिनजना पनि हामीलाई के विश्वास छ भने उहाँ स्वयंले त्यो फारम भर्नुभएको होइन र उहाँहरू चाहिँ भोलिको त्यो हुने भनेको अधिवेशनमा एनसिसीका प्रेसिडेन्टहरू र आइसिसी कुनै पनि पदाधिकारीको सहभागिता हुने छैन। सहभागिता भयो भने तपाईँहरूसँग अहिले भर्खर हामीसँग यो प्रेस मिट हुनुभन्दा पहिला बसेको आइसिसीको बैठकले, पूर्ण बैठकले के निर्णय गरेको छ भने त्यस्ता साथीहरूलाई एकताको वातावरणभन्दा बाहिर गएर जाने हाम्रो पदाधिकारी साथीहरूलाई यो आइसिसीले चाहिँ उचित व्यवस्था चाहिँ गर्छ भन्ने चाहिँ निर्णय चाहिँ गरेका छौँ। उहाँहरू जानुहुन्न भन्ने हाम्रो विश्वास छ।
हजुर, धन्यवाद।
र अर्को कुरो सायद अब अध्यक्षज्यूले भन्नुहुन्छ होला, यो बालुवाटारको अफिस चाहिँ हामी लिन्छौँ भन्नुभएको छ, अर्को पक्षको साथीहरूले भन्नुभएको छ। अब यो सर्वोच्चको परामर्श भनेको यो एनआरकी फैलाउने भन्ने चाहिँ होइन क्या। परामर्श भनेको पनि विधि विधान, यो देशको चाहिँ कानुन संविधानलाई मिलाएर जाऊ भन्ने हो। परामर्श भनेको हो यो सबै जे गर्न पनि पाइन्छ भन्ने खालको उहाँले जुन व्याख्या गर्नुभएको छ त्यो चाहिँ होइन। कुनै पनि संस्थाको निर्वाचन विधान अनुसार हुन्छ। उहाँले कुन विधान अनुसार गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई पत्ता छैन। एउटा चाहिँ टर्म्स अफ रेफरेन्स उहाँले बनाउनु भएको चाहिँ छ। त्यो टर्म्स अफ रेफरेन्स भनेको विधान होइन। विधान भनेको महाधिवेशनले पारित गर्नुपर्छ र त्यसलाई सर्वोच्च अदालतले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ र त्यसै प्रमाणीकरण गरेको विधान अन्तर्गत रहेर सदस्यताहरू वितरण गर्नुपर्छ, प्रतिनिधिहरू चाहिँ छानिनुपर्छ र इलेक्सन गर्नुपर्छ। यो कुनै पनि प्रक्रिया मिलेको स्थिति चाहिँ छैन। यहाँलाई स्मरण के गराउँ भने मैले एकछिन पहिला भने जस्तै गरेर 2022 को मार्चमा भएको इलेक्सनमा हामीले चाहिँ पहिलो दिन विधान संशोधन गऱ्यौँ। हामीले त्यति बेला संशोधन गर्नुपर्ने सदस्यता लगायत केही पनि थिएन, खालि एउटा अध्यक्षको ठाउँमा तिनवटा अध्यक्ष र केही पद थप्ने मात्रै थियो। त्यो एउटा धारालाई हामीले खारेज गरेर महाधिवेशनले पदहरू थपेर त्यसलाई प्रमाणीकरण गरेर त्यसको आधारमा हामीले निर्वाचन गराउँदाखेरि सर्वोच्चले के भएर के भन्यो भने यसरी यसरी रातारात यो परराष्ट्र मन्त्रालयले इल इन्टेन्सनले गर्दाखेरि, इल इन्टेन्सनले विधान संशोधन गरेको हुनाले यसलाई मान्न नसकिने भनेर पूर्ण पाठमा लेखेर आइसकेपछि त्यस्तो अवस्थामा त त्यो निर्वाचनले वैधता पाएन भने अहिले बनेको जुन सदस्यहरू, पदाधिकारी, जुन प्रतिनिधिहरू निर्वाचन प्रक्रिया छ त्यो न कुनै विधान अनुसार छ, न कुनै पद्धति अनुसार छ। त्यसो त्यसरी आउने चाहिँ समिति चाहिँ वैधानिक चाहिँ हुँदैन हाम्रो हिसाबले। त्यो भोलि पक्कै पनि त्यो कोर्टमा च्यालेन्ज हुन्छ। र अहिले परराष्ट्र मन्त्रालयले यो एकताको अधिवेशनको लागि सम्भव छैन, तपाईँले सार्नुहोस् भनेर चाहिँ प्रष्ट शब्दमा लेख्दा लेख्दै तालुकदार मन्त्रालयले उहाँले इलेक्सन गराउनु पर्छ भने त्यसलाई हामीले मात्रै होइन कसैले पनि मान्नुपर्छ भन्ने अवस्था चाहिँ छैन। त्यसरी नमानिसकेपछि बालुवाटारको चाहिँ अफिस त कसले सञ्चालन गर्छ भन्ने चाहिँ प्रश्न नै छ। त्यो अक्टोबरसम्म परराष्ट्र मन्त्रालयले पनि हामीलाई लेखेर दिएको छ, तपाईँहरूको चाहिँ अक्टोबरसम्म चाहिँ कार्यकाल छ भनेर। त्यसलाई दोस्रो फैसलाले पनि प्रश्न गरेको छ। त्यसमा हामीले अब त्यो बालुवाटारको चाहिँ अफिस बुझाउने भनेको अक्टोबरमा हुने 12औं महाधिवेशनबाट जो निर्वाचित भएर साथीहरू आउनुहुन्छ उहाँहरूलाई नै हामीले बुझाउने हो, अरू साथीहरूलाई त्यो बुझाउने भन्ने चाहिँ प्रश्न आउँदैन। Back to you Phanindra.
हजुर, धन्यवाद उपाध्यक्ष। संस्थाको वैधानिक अवस्था विषयमा उहाँले प्रश्न पार्नुभयो। अझै पनि थप हाम्रा पत्रकार साथीहरूलाई केही जिज्ञासा छ भने अथवा हाम्रा सम्पूर्ण एनआरएनए सञ्जालका कसैलाई पनि पदाधिकारीज्यूहरूलाई, सम्बद्ध सदस्यज्यूहरूलाई पनि केही जिज्ञासा छ भने राखिदिनु होला हात उठाएर। यसै बिचमा पत्रकार हेमन्त काफ्लेजी आउनु भएको छ अस्ट्रेलियाबाट, यस्तै पोर्चुगलबाट राजकुमार थापाजी पनि जोडिनु भएको छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। चिरण शर्माजीले हात उठाउनु भएको थियो प्रश्न राख्नलाई, अहिले अनुकूल छ भने राख्न सक्नुहुन्छ। हजुर राजकुमारजी, राजकुमारजीको प्रश्न हो। हजुर, तपाईँको म्युट छ।
प्राविधिक साथीले अनम्युट गरिदिनुहुन्छ राजकुमार थापा पोर्चुगल। अलिकति प्राविधिक समस्या देखिए जस्तो लागेको थियो। यसैबिचमा यो पत्रकार सम्मेलनमा संस्थाका उपमहासचिव सोमनाथ सापकोटाज्यू पनि जोडिनु भएको छ। सोम सरलाई नमस्कार, स्वागत। त्यसै गरी राधिका गुरुङज्यू सचिव पनि हुनुहुन्छ। विशेष गरी यो अहिले पत्रकार साथीले प्रश्न पनि राख्नु भएको थियो, तपाईँहरू पनि राजनीतिक लबिङ किन गरिरहनु भएको छ भनेर। यो वर्तमान 2 हप्ता अगाडि यो आइसिसीको मिटिङबाट नै संस्थाले आइसिसीका सम्पूर्ण पदाधिकारीहरूलाई नेपाल बोलाएको थियो, यहाँहरूलाई स्मरण गराउँ। र त्यो खालि दुईटा परिस्थितिको लागि थियो। हामीले एनआरएन कम्युनिटीलाई जुन सेवा प्रवाह गरिरहेका छौँ त्यो सेवा प्रवाह पनि निरन्तर अझै तीव्र गतिमा हुन सकोस्, अझै सहज रूपमा हुन सकोस्, जस्तै नागरिकता एनआरएन नागरिकताको प्रयोग पनि सहज हुन सकोस् भन्ने विषयमा पनि संविधान सभाका सभामुखदेखि राष्ट्रिय सभाका अध्यक्ष लगायत सम्बन्धित मन्त्रालय र विशेष गरी परराष्ट्र मन्त्रालयमा हामीले एउटा वर्कसप जस्तै पनि गरेको थियौँ। र त्यो विषयमा पनि एनआरएन कम्युनिटीलाई कसरी एनआरएनले अहिले हामीले झन् राम्रोसँग सेवा दिन सकिन्छ भन्ने विषयमा केन्द्रित थियो भने अर्को वर्तमान अवस्थामा संस्थाको आन्तरिक अवस्था पनि अध्यक्षज्यूले सबै सम्बन्धित निकायलाई अपडेट गराउनु भएको थियो। त्यो विषयमा हाम्रो संस्थाका उपमहासचिवजी हामीसँग सधैँ सँगै हुनुहुन्थ्यो। उपमहासचिवज्यू, हजुरलाई यो विषयमा केही थप्नु छ भने वर्तमानमा हामीले जुन एनआरएन आइसिसीको 103औँ मिटिङबाट केन्द्रीय पदाधिकारीज्यूहरूलाई काठमाडौँ बोलाएर जुन हामीले 2 हप्ताको एउटा एडभोकेसी अभियान चलायौँ, साथै संस्थाका सचिव टीका गुरुङज्यूको पनि यस विषयमा केही थप जानकारी पत्रकार साथीहरूलाई गरिदिनुहुन्छ कि? यो प्रसङ्ग मैले किन पनि उठाएँ भने धेरै सोसियल मिडियामा यो फोटो खिचाउने र फोटो देखाउने जो एउटा प्रतिस्पर्धा जस्तो भन्ने पनि आम मान्छेहरूको थियो। त वास्तवमा हुन्छ चाहिँ के, संस्थाले यस्तो विशेष परिस्थितिमा के काम गरिरहेको थियो त्यो पनि हामीले प्रश्न पार्न जरुरी छ।
हजुर
हजुर हजुर हजुर टिकाज्यू, हजुर
प्रवक्ताज्यू, हजुर पहिला उपमहासचिवज्यूलाई दिनुहोस् न, सोमजीलाई दिएपछि अनि म बोलाउँला है त ल। हस्, thank you so much.
हजुर उपमहासचिव सापकोटा सर, हजुरलाई अनुकूल हुन्छ।
Thank you Phanindraji. यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, गैरआवासीय नेपाली संघका साथीहरू सबैमा नमस्कार। आज हामी गैरआवासीय नेपाली संघको तर्फबाट सङ्घका गतिविधि र अहिलेको वर्तमान अवस्थामा सङ्घको स्ट्यान्डका विषयमा यहाँहरूले सोधेका क्वेसनहरूको विषयमा हामी सङ्घको तर्फबाट हाम्रो आधिकारिक धारणा प्रस्तुत गरिरहेका छौँ। गैरआवासीय नेपाली सङ्घको वर्तमान अवस्थालाई सहज गराउँदै एउटा युनाइटेड एनआरएनको परिकल्पनासहित हामी चाहिँ अहिले नेपालमा त्यो प्रयास गरिरहेका छौँ। यहाँलाई भ्रम नपरोस्, सरकार लगायत हामी विधान विधिवत रूपमा जुन 11औँ महाधिवेशनबाट निर्वाचित कार्य समितिले आफ्नो नियमित गैरआवासीय नेपाली सङ्घको अभियानलाई अगाडि बढाइरहेको छ। यद्यपि केही असन्तुष्ट साथीहरूले जुन हाई लेभल कमिटीलाई हामीलाई के लाग्छ भन्दा जुन हाई लेभल कमिटीलाई जुन यो महाधिवेशन गर्ने भन्दा पनि एकताको महाधिवेशन गर्ने प्रयास गर्ने जुन म्यान्डेट हो र त्यो म्यान्डेटलाई पनि यो दोस्रो सर्वोच्च अदालतको फैसलाले त्यसलाई रोक्छ भन्ने हामीलाई लाग्छ। यद्यपि हामी चाहिँ सङ्घको एकताका लागि हामी सँगै छौँ। यहाँहरूले उठाउनुभएका केही क्वेसन्सहरू उपाध्यक्ष लगायत साथीहरू दिइसक्नु भएको छ। फेरि पनि गैरआवासीय नेपाली सङ्घको अभियानलाई एकीकृत बनाउँदै अगाडि बढाउन गैरआवासीय नेपाली सङ्घको यो अभियानलाई यहाँहरूको सहयोगबाट हामी आज यो ठाउँमा छौँ। यो उचाइमा पुर्याउन पत्रकार साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। म फेरि पनि यो अलिकति कन्फ्लिक्ट रहेको अवस्थामा यहाँहरूले सत्य तथ्य र भएका संस्थाका आधिकारिक कुराहरूलाई प्रष्ट रूपमा बाहिर ल्याउन अनुरोध गर्छु र हामी संस्थाको तर्फबाट हाम्रो प्रयास छ, केही कमी कमजोरी भए सच्याउँछौँ, संवादमा बस्छौँ, छलफल गर्छौँ र एकीकृत एनआरएनए बनाउनका लागि हामीले अहिले हामी काठमाडौँमा प्रयासरत छौँ। साथीहरू बाहिरबाट काम गर्नुभएको छ। फेरि पनि सबै पत्रकार साथीहरूलाई यो यहाँहरूको उपस्थितिका लागि धन्यवादसहित यो वर्तमान अवस्थामा भएका जुन विधिवत रूपमा गरिएका कामहरूलाई यहाँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने अपेक्षासहित आफ्नो भनाइलाई अन्त्य गर्छु र पछि केही भयो भने म जोडिन्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद उपमहासचिव सोम सापकोटाज्यूलाई। त्यसै गरी संस्थाकी सचिव टीका गुरुङज्यूलाई।
हजुर, thank you so much.
हजुर, विगत 2 हप्तादेखि संस्थाले, केन्द्रीय परिषदले विशेष गरी काठमाडौँमा 2 हप्ताको जुन एडभोकेसी अभियान चलाएको थियो। हजुर।
हजुर, हो, हजुर, thank you so much प्रवक्ता फणेन्द्रजीलाई धेरै धेरै धन्यवाद र अध्यक्षज्यू लगायत यस जुन जुम बैठक आजको पत्रकार सम्मेलनमा जोडिनु भएका सबैजना पत्रकार साथीहरू लगायत सबैलाई नमस्कार भन्न चाहेँ। र म पनि अहिले 12 देखि 13 दिन, अब भोलि चाहिँ ठ्याक्कै 2 हप्ता हुन्छ काठमाडौँ आएको। अघि नै हाम्रो प्रवक्ताजीले भनिसक्नु भएको छ, हामीले काठमाडौँमा अध्यक्षज्यूले चाहिँ सबै पदाधिकारीहरू चाहिँ काठमाडौँ आउनु पर्यो भनेर भनिसकेपछि हामी सबैजना काठमाडौँ आएका पनि छौँ। कतिपय साथीहरू आउनु भ्याउनु भएन र हामीले चाहिँ विशेष गरेर अहिले चाहिँ हामीलाई आवश्यकता भएको चाहिँ गैरआवासीय नेपाली लगानीको कुराहरू आफ्नो ठाउँमा छँदैछ। गैरआवासीय नागरिकता जुन चाहिँ गैरआवासीय एनआरएन नागरिकताको चाहिँ कुरा छ, त्यसमा हामीले पाउनुपर्ने जुन हक अधिकार छ त्यसलाई चाहिँ एकदमै त्यसको लागि चाहिँ हामीले विभिन्न मन्त्रालयमा चाहिँ हामीले ज्ञापन पत्रहरू बुझाइसकेको पनि यहाँहरू समक्ष मैले पनि फेरि पनि जानकारी गराउन चाहेँ। र त्यो सँगसँगै फेरि सँगसँगै एकताको महाधिवेशन गराउने भनेर चाहिँ जुन उच्च स्तरीय कमिटीलाई जिम्मेवारी दिनुभएको र आदरणीय शेष दाई पूर्व अध्यक्षज्यूको संयोजनमा जुन एकताको महाधिवेशन भनेर चाहिँ गराउने अभियान चाहिँ अगाडि बढाउनु भएको छ, त्यो चाहिँ तपाईँको चाहिँ पहिलो फैसलाको चाहिँ अभियान उहाँले जिम्मेवारी निभाउनु भएको त्यो आफ्नो ठाउँमा छँदैछ। पहिलो फैसलालाई पनि हामी सम्मान गर्छौँ र दोस्रो त्यो सँगसँगै फेरि पहिलो फैसला आइसकेपछि दोस्रो फैसला चाहिँ आएको छ कि 11औं महाधिवेशनबाट जुन चाहिँ डाक्टर बद्री केसीको टिमले चाहिँ अक्टोबरसम्म काम गर्न पाउने र सबै सँगसँगै चाहिँ मिलाएर जानुपर्ने होइन, समेटेर जानुपर्ने भनेर भनिएको छ। तर अहिले चाहिँ एकताको महाधिवेशन भनेर जुन मे 3, 4, 5 मा हुन लागेको भनेर भनिएको यो अधिवेशनमा चाहिँ यो 11औं महाधिवेशनबाट निर्वाचित भएर आएको कार्य समितिलाई चाहिँ कुनै पनि मान्यता दिएको छैन। त्यस कारणले गर्दा हामी पनि सबैजना चाहिँ चाहन्छौँ, संसारभरिका 80 लाख नेपाली चाहन्छौँ, हामी सबै एनआरएनहरू हामी एकता एक हुनुपर्छ र गैरआवासीय नेपाली सङ्घको यो निलो लोगो एउटै ठाउँमा मात्रै प्रयोग हुनुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको मतलब चाहिँ लोगो एउटै ठाउँमा चाहिँ युज प्रयोग हुनुपर्छ भनेको चाहिँ हामी एक हुनुपर्छ, सबैजना एक हुनुपर्छ भनेर चाहिँ हामी सबैजनाको चाहना छ। तर 11औं महाधिवेशन डाक्टर बद्री केसीज्यू अध्यक्ष हुनु भइसकेपछि डाक्टर बद्री केसीज्यू चाहिँ उच्च स्तरीयको 13 जना सदस्यको सदस्यता मात्रै सदस्य मात्रै नभइकन उहाँ चाहिँ 11औं महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि दिनमा चाहिँ उच्च स्तरीय कमिटी संयोजकज्यूले चाहिँ डाक्टर बद्री केसीज्यूलाई 13 जनाको सदस्य, उच्च स्तरीयको सदस्य तथा 11औं महाधिवेशनबाट जुन चाहिँ निर्वाचित भएर आएको अध्यक्ष भनेर सम्बोधन नभएको कारणले गर्दा यसमा चाहिँ यो अधिवेशनमा हामी कसैको पनि हाम्रो भाग लिने चाहिँ हाम्रो कुनै पनि इच्छा छैन र नसमेटेको कारणले गर्दाखेरि चाहिँ दोस्रो फैसलालाई पनि उहाँले सम्मान गर्दै अगाडि बढे मात्रै यो एकताको महाधिवेशन हुन सक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ राख्थेँ। अन्य कुराहरू त सबैजना सबैबाट आइसकेको छ, मैले अहिले यति मात्रै भने है त। हामी पनि सबै चाहन्छौँ एकता नै। Thank you so much फणेन्द्रजी।
हजुर, धन्यवाद सचिव टीका गुरुङज्यू। म यो केही लिखित प्रश्नहरू आएका छन् हाम्रो यो जुमको मिडियामा पनि र संस्थाको फेसबुक पेजमा पनि। म दुई चारवटा प्रश्नहरू जो आएका छन् त्यो यहाँ पढेर सबैलाई सुनाउन चाहन्छु। गणेश कार्की कतारबाट, मेरो जिज्ञासा, एनसीसी कतारको लगभग सम्पूर्ण वर्तमान कार्य समितिका अध्यक्ष लगायत 3 उपाध्यक्षहरू सहित सम्पूर्ण पदाधिकारीका साथीहरूले मे 5 मा हुने एकता अधिवेशनको लागि सदस्यता लिनुभएको र त्यसमा पनि अधिकांश साथीहरू नेपाल जानुभएको हुनसक्छ। यदि उहाँहरू यो मे 5 को अधिवेशनमा संलग्नता भएमा वर्तमान आइसिसी अथवा कमिटीले उहाँहरूको बारेमा के निर्णय गर्दछ, प्रश्न पारिदिनु पर्यो। यो प्रश्न डाक्टर बद्री केसीज्यू अध्यक्षज्यूलाई छ। खास यसको प्रश्नको उत्तर उपाध्यक्ष डाक्टर हेमराज शर्माजीले भर्खरै दिइ पनि सक्नुभएको थियो, सायद गणेशजीलाई यो प्रश्नको उत्तर मिल्यो होला। त्यस्तै अर्को, एक पटकको नेपाली सधैँको नेपाली भन्ने तपाईँहरूको नारा र माग छ। वंशजका नेपाली नागरिकतालाई गैरआवासीय नेपाली नागरिकता दिने दल र नेताहरूको गलत निर्णयलाई तपाईँहरूले स्वीकार गर्नुभएको छ। यस कुरामा पुनर्विचार गर्न एनआरएनए र यसका अभियन्ताहरू तयार छन् कि छैनन्?
सीताराम विलासी, सम्पादक, कर्पोरेट नेपाल। धन्यवाद प्रश्नको लागि। यो नागरिकताको निरन्तरताको विषयमा पनि हाम्रो अध्यक्षज्यूले अन्तिममा के समेट्नुहुनेछ। त्यस्तै गरी उपस्थित पत्रकार साथीहरूलाई म पुनः फेरि नमस्कार र स्वागत गर्न चाहन्छु। यो एनआरएनए आइसिसी र एनसिसीको यो संयुक्त रूपमा हामीले अहिले पत्रकार सम्मेलन गर्दैछौँ। संस्थाको आन्तरिक जीवनमा केही प्यारलल समानान्तर गतिविधिले गर्दा यहाँहरूलाई कन्फ्युजन भएको हुनसक्छ। शङ्का उपशङ्काहरू र यहाँको जिज्ञासाहरू सबैलाई हामीले प्रत्यक्ष समाधान अथवा स्पष्ट पार्न चाहेका हौँ। हजुरलाई अहिले बोल्न अनुकूल छ भने समय लिनुहोला चिरञ्जी। एकचोटि प्राविधिक साथीले अनम्युट गरिदिनुहुन्छ।
नमस्ते सबैजनालाई। म नमस्ते सबैजनालाई। म अलिकति अलि साउन्ड भएको ठाउँमा छु, त्यही पनि म छोटोमा प्रश्न राख्ने प्रयास गर्छु। सर्वप्रथम मेरो महासचिवज्यूलाई प्रश्न छ, अहिलेसम्म एनसिसी कति एनसिसीमा यो एमआइएसमा सदस्यता खुल्यो र कुन कुन एनसिसीमा मुख्य गरी समस्या छ अथवा उहाँहरूले चाहिँ हाम्रो एमआइएसमा आउन मान्नु भएको छैन र जुलाईभित्र हुने जुन एनसिसीको निर्वाचनहरू भनिएको छ त्यो निर्वाचनको सुनिश्चितता छ कि छैन, एउटा छोटो जिज्ञासा। र अर्को अध्यक्षज्यूलाई पनि मेरो जिज्ञासा के छ भने अब अहिले पछिल्लो जुन गतिविधि छ यसमा अब सरकार पनि समावेश नभएको, एनसिसीहरू पनि कोही समावेश नभएको, एनआरएनको पदाधिकारी कोही समावेश नभएको एउटा सोकल कागजी महाधिवेशनलाई विभिन्न चलखेल गरेर एउटा आधिकारिक रूप दिन प्रयास गरिएको छ। त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ गैर आवासीय नेपाली संघ कसरी अगाडि बढ्छ? मेरो यति दुईवटा क्वेसन हो। Thank you.
हजुर, धन्यवाद चिरञ्जी प्रश्नको लागि। यहाँ नेपालमा हुनुहुन्छ जस्तो लाग्यो अहिले हेर्दाखेरि, होइन? हजुर, नेपालबाट हुनुहुन्छ नि होइन अहिले? हजुर, दुई प्रश्न महासचिवज्यूलाई छ, सँगसँगै हाम्रो क्षेत्रीय संयोजकज्यूहरूले पनि यो सदस्यताको प्रक्रिया हेरिरहनु भएको छ एनसिसीमा। यो एनसिसी एमआइएस सिस्टमको जुन खुल्ला भइसकेको छ 90वटै एनसिसीहरूमा, तर कतिपय एनसिसीहरूले भेरिफिकेसन प्रोसेस सुरु नगरेको हुन सक्नुहुन्छ, तर क्रम छ। यसमा महासचिवज्यूले प्रश्न पारिदिनुहुन्छ कि? महासचिवज्यू, संस्थाको सदस्यता एमआइएस सिस्टमको विषयमा कति देशले खोलिसक्नु भएको छ?
Thank you फणिन्द्रजी। यसमा चिरञ्जीलाई धेरै धन्यवाद, एकदम समसामयिक क्वेसनहरू सोध्नु भएको छ। धेरै नै एनसिसीहरूमा मेम्बरसिपको पहलहरू भइरहेको छ, धेरै ठाउँमा खुली पनि रहेको छ। विशेष गरेर अब हामीलाई अलिकति खुलाउन गाह्रो भएको चाहिँ एनसिसी अमेरिकामा छ, जहाँ म आफै पनि बसिरहेको छु। साथीहरूले त्यहाँ यदि खुलाउनु भयो भने हामीले वैकल्पिक रूपमा कसरी अगाडि बढ्ने भनेर हामीले तयारीहरू गरिरहेका छौँ। एनसिसी अमेरिकाका साथीहरूले यदि सुन्नुभएको छ भने तपाईँहरू स्पष्ट हुनुहोस् कि तपाईँहरूले चाहेको जस्तो यो हुँदैन र यहाँको यो ठाउँको गतिविधिहरूमा म आफै पनि धेरै लामो समयसम्म चाहिँ म विज्ञ नै छु र यहाँ कसरी वर्क अराउन्ड गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा सामाजिक रूपमा म धेरै नै भुक्तभोगी पनि छु र त्यसको उपायहरू पनि मसँग छन् भन्ने पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अहिलेसम्म हाम्रो 33वटा एनसिसीहरूमा चाहिँ पहल भइरहेको छ। साउथ अमेरिकाका 4-5वटा एनसिसीहरूमा यही हप्तादेखि हाम्रो चाहिँ अभियान सुरु हुँदैछ। हामीले हाम्रा एनसिसीहरूमा कुनै कमीहरू आउने छैनन्। एनसिसी अमेरिकालाई पनि फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले यदि चाँडोभन्दा चाँडो गर्नु भएन भने आरसीजीले पनि सुन्नुभयो होला, अरू पत्रकार साथीहरूले पनि सुन्नुभयो होला, विकल्पहरू रेडी भएका छन्। तपाईँहरूले यसलाई जसरी बुझ्नुहुन्छ बुझ्नु होला, यति भन्न चाहेँ फणिन्द्रजी। Thank you.
हजुर, धन्यवाद महासचिवज्यू। यसै विषयमा, सदस्यताको विषयमा हाम्रो क्षेत्रीय संयोजकज्यूहरूले पनि नजिकबाट अभ्यास गरिरहनु भएको छ। डाक्टर चिरञ्जीवी खड्काजी, जो युरोपका रिजनल कोअर्डिनेटर क्षेत्रीय संयोजक हुनुहुन्छ, 30वटा राष्ट्रिय समन्वय परिषद भएको युरोप क्षेत्रको विषयमा केही थप्न चाहनुहुन्छ सदस्यताको विषयमा?
धन्यवाद फणिन्द्रजी। सम्पूर्ण साथीहरूलाई हेलो या
हजुर, सुनिन्छ।
हजुर, पत्रकार मित्रहरू तथा सम्पूर्ण साथीहरू, म अहिले युरोपको कुरा कन्टेक्स्टमा भन्न गइरहेको छु। युरोपमा पनि धेरै साथीहरू वाच एन्ड वेट एन्ड सी गर्दै हुनुहुन्थ्यो। तथापि यो हप्ता चाहिँ हामीले घनीभूत रूपमा सबै एनसिसीसँग छलफल गऱ्यौँ। हाम्रो रिजनल कोअर्डिनेसन कमिटीको तर्फबाट एउटा निर्णय आइसिसीले चाहिँ अप्रिल 15सम्म एनसिसीलाई समय दिएको हुँदा त्यो उहाँ एनसिसीहरूले लगभग हामी 30वटा मध्ये अब मोटामोटी सक्रिय एनसिसीहरू 21-22वटा एनसिसी छौँ। तथापि अहिले हामीले यसलाई चाहिँ कम्तीमा 25देखि 26वटा एनसिसीले चाहिँ एमआइएसमा जान सक्छ भन्ने सम्भावना हेरेर हामीले पहल गरेका थियौँ। त्यसमध्ये अहिले 28वटा एनसिसी, त्यसमा किनभने हामीले 3वटा नयाँ एनसिसी थपेको छौँ, त्यसो भएको हुनाले 28वटा एनसिसीमा एमआइएसको प्रक्रिया अगाडि बढेको छ। दुईवटा एनसिसीमा एउटा एनसिसीले पोजिटिभ रेस्पोन्स गरेको छ र एउटा एनसिसी चाहिँ यो एचएलसीमा जाने भनेर निर्णय गरेको हुनाले हामीले त्यो एनसिसीलाई चाहिँ अब के गर्ने भनेर आइसिसीले आज निर्णय गरेको छ। सम्भवतः अब भोलिसम्म, अब हामीले यो अदालतको निर्णय पनि पर्खेका थियौँ आजसम्म, यो युरोपको सबै एनसिसीले अब चाहिँ एमआइएसबाट अगाडि जाने निर्णय गरेको छ र हामी अहिले अब एक्टिभ एनसिसी मध्ये एउटा एनसिसी ले चाहिँ खोल्ने भनेर हामीलाई औपचारिक जानकारी गराएको छ। अरू सबै एनसिसीमा चाहिँ एमआइएस सुरु भइसकेको छ। अब आज नै फर्मली केही एनसिसीले सुरु गर्दैछन्, तर पनि अब हामीले एनसिसीहरू अलिकति क्याम्पेनको रूपमा चाहिँ जानको लागि चाहिँ अब यही मे 3, 4, 5 को सिचुएसनलाई पनि हेरिरहनु भएको छ। युरोपमा मैले हेर्दा अब एज अ आरसी सम्भवतः हामी सबै एनसिसीमा सुरु गर्छौँ। त्यसमध्ये अहिले नयाँ बनेको एनसिसी एउटा एनसिसीमा चाहिँ हामीले जम्मा 4वटा नयाँ एनसिसी मध्ये एउटा एनसिसीमा चाहिँ हामी वर्कआउट गर्दैछौँ। यसरी हेर्दाखेरि अल टुगेदर 30वटा एनसिसीमा काम भइरहेको छ युरोपमा। हस्, धन्यवाद फणिजी।
हजुर, धन्यवाद युरोप क्षेत्रको अपडेट गरिदिनु भएकोमा क्षेत्रीय संयोजक डाक्टर चिरञ्जीवी खड्काजीलाई, उहाँ चेकबाट बोल्दै हुनुहुन्थ्यो। यस्तै एसियाको पनि यही सदस्यतासँग सम्बन्धित नै जानकारी हाम्रो पत्रकारज्यूहरूलाई राखिदिन एसिया क्षेत्रीय संयोजक हरि भट्टराईज्यू साथै सहसंयोजक दीपक कँडेलजीलाई जापानबाट र मलेसियाबाट म अनुरोध गर्न चाहन्छु। हजुर, हरि भट्टराईजी मलेसियाबाट हाम्रो क्षेत्रीय संयोजक हुनुहुन्छ एसिया क्षेत्रको। त्यस्तै दीपक कँडेलजी सहसंयोजक हुनुहुन्छ, उहाँ जापानबाट हुनुहुन्छ। दीपकजी समय लिनुहोला। महेशजी, दीपकजी।
आरसीजी हुनुहुन्छ भने
होइन, पहिला नमस्कार है सबैजनालाई। पहिला हाम्रो डिआरसीजीले बोल्नुहुन्छ अनि संक्षिप्तमा लास्टमा म इन्डिङमा चाहिँ म गर्छु। पहिला हाम्रो डिआरसी दीपकजीलाई बोल्न दिउँ।
ल, धन्यवाद। आरसीज्यूको आज्ञाअनुसार सम्पूर्णमा नमस्कार। आजको यस अत्यन्त महत्त्वपूर्ण पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, साथै एसिया सम्पूर्ण आइसिसीका पदाधिकारीज्यू र एनसिसीका प्रेसिडेन्ट लगायत सम्पूर्ण एनआरएन अभियन्ताहरूमा विशेष त अघि फणिन्द्रजीले भनेका प्रश्नहरूसँग सम्बन्धित रहन चाहे र एसिया पेसिफिकमा अहिलेसम्मको अपडेटमा कुनै पनि हिसाबको विवाद नरहेको कुरा र अलिकति कन्फ्लिक्ट हाम्रो कोरियामा थियो र त्यसमा अघि नै हाम्रो बुद्धिजीले भनिसक्नुभयो। त्यसबाहेकको कुनै पनि हाम्रो एसिया पेसिफिकमा मलेसियामा लगायतका हाम्रो चाहिँ कोरियामा अनि हङकङमा, जापानमा सबै देशमा लगभग लगभग हाम्रो एमआई सिस्टमबाट अगाडि बढ्ने निर्णय भइसकेको छ र एनसी जापानको हकमा अस्ति हिजोबाट सुरु भइसकेको छ र रफ्तारमा बढिरहेको अवस्था छ र हामी सबै एकताको पक्षमा छौँ र जुन एउटा अभियान छ यो अभियानलाई हामी निरन्तर राख्छौँ रहनेछ र एसिया पेसिफिकमा अहिलेसम्म कुनै त्यस्तो समस्या नभएको र हामी यसलाई नै अगाडि बढाउने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दछौँ। बाँकी केही कुराहरू आरसीजीले राख्नुहुन्छ। हस्त धन्यवाद समय दिनुभएकोमा।
हजुर, धन्यवाद दीपकजी। आरसी हरि भट्टराईज्यू मलेसियाबाट एसिया क्षेत्रीय संयोजक। हजुर, हाम्रो यसैबिचमा पत्रकार साथी शिशिर सिमखडाजीले क्यानाडाबाट प्रश्न राख्न खोज्दै हुनुहुन्छ। विशेष गरी हामी पत्रकारज्यूहरूलाई प्राथमिकतामा प्रश्नहरू लिइरहेका छौँ, उहाँहरूबाट सबै आम एनआरएन कम्युनिटीको प्रश्न आउनेछ भन्ने आशा पनि गरेका छौँ। हजुर हजुर हरिजी, हजुर हजुरको म्युट छ।
सुन्नुभएको छ?
हजुर अहिले सुनियो। हजुर
हजुर, सबै thank you हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू फणिन्द्रज्यू, विभिन्न रिजनका एनसिसीका अध्यक्षज्यूहरू, विभिन्न रिजनका आरसीज्यूहरू, विभिन्न रिजनका डिआरसीज्यूहरू, आइसिसीका सदस्यज्यूहरू। अब हाम्रो एसिया क्षेत्रको त विशेष रूपमा म बोल्न भन्न पर्दा हाम्रो डिआरसी दीपक कणेलज्यूले विस्तृत रूपमा गरिसक्नुभयो। हालसम्म हाम्रो एसिया पेसिफिकमा भएका सम्पूर्ण देशहरूले अहिले मेम्बर खुलाइसकेको अवस्था र जापानमा, कोरियामा, हङकङमा, मकाउमा, मलेसियामा, सिङ्गापुरमा, फिलिपिन्समा, इभन म्यानमारमा पनि भूकम्प गए पनि पछिल्लो समय त्यहाँ सबै त्यहाँको एनसिसीले एकदमै पूर्ण रूपमा काम गरेको अवस्था छ। पूर्ण रूपमा काम गरेको अवस्था छ। सबै डेलिगेटहरू अहिले मेम्बरसिपको लाई फर्म भर्नुभएको छ। हो, अहिलेको विगतको अहिलेको यो केही दिनको नेपालको अहिले जुन हामीले हेरिराखेका छौँ एक किसिमको एकताको अधिवेशन भनेर साथीहरूले एकता नभएर एक किसिमको पुरानै प्रवृत्तिकोमा जसरी हिमालयन होटेलमा जसरी साथीहरूले एक रूपमा हार स्वीकार गर्न नसकेर गएका साथीहरू त्यहाँ भेटिनु भएको थियो, त्यही किसिमले एकताको नाम दिँदै अहिले एउटा मान्छेलाई भर्म फैलाउने किसिमको एनआरएन उता बनाएर अहिले यता भएका गतिविधिलाई चाहिँ अलिकति कन्फ्युजनको रूपमा गर्न खोज्नु भएको थियो। त्यसमा अहिले धेरै मान्छेले पूर्ण रूपमा जानकारी पाइसकेको अवस्था छ र अलिकति थोरै कोरियामा हाम्रो समस्या थियो, त्यसमा पनि हाम्रो कोरियाको अध्यक्षज्यूले बोलिसकेको अवस्था छ। एसियामा हामी एक छौँ, एसिया सधैँ एसिया नै हो भनेर हामीले नमुनाको रूपमा एसियालाई अगाडि बढाइसकेको अवस्था छ। एसियामा त्यस्तो किसिमको विवाद अथवा यो मेम्बरसिप सम्बन्धी अथवा अरू कुनै सम्बन्धी भर्म छर्ने कुरामा हामी कोही पनि कन्फ्युजन त छैन। यसमा पत्रकार साथीहरूलाई म यहीँबाट सम्पूर्णलाई यो कुराको सन्देश दिन चाहन्छु कि एसियामा हामी सधैँ एक भएर एकताको सन्देश र एसिया नमुना भएर अब आउने अक्टोबरको इलेक्सनको लागि रेडी छ। नेपालमा अब आउने अक्टोबरमा सबैभन्दा बढी प्रेजेन्टेसन मेरो विचारमा एसियाबाटै हुन्छ, यसमा कुनै शङ्का नै छैन र हामी एक ढिक्का छौँ। पत्रकार साथीहरूलाई त्यस्तो एसियामा भएका केही विषयवस्तुहरूको जिज्ञासा जानकारी चाहिएको खण्डमा हामी दिन पनि सक्नेछौँ। म यो जुम मिटिङमा भइराख्नेछु, सुनिराख्नेछु। यहाँहरूका विचार विमर्शलाई म सधैँ सकारात्मक रूपमा लिने भन्दै म अहिले यो एसिया विषयको हाम्रो यो जुन मेम्बरसिप अहिलेको हाम्रो एमएमएस सिस्टमको बारेमा जानकारी दिँदै मेरा यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय एनआरएन। ल, हाम्रो फणिन्द्र सरका कुरा हामी फेरि सुनेर अगाडि बढ्नेछौँ।
हजुर हजुर, धन्यवाद हाम्रो एसिया क्षेत्रीय संयोजक हरि भट्टराईज्यूलाई, उहाँ मलेसियाबाट बोल्दै हुनुहुन्थ्यो अहिले। पत्रकार साथीहरू, आज हामी विशेष गरी एनआरएनको सन्दर्भमा जति पनि केही अन्यल अवस्था हो कि भन्ने परेको हुनसक्छ समानान्तर गतिविधिले, त्यो कुरालाई प्रश्न पार्न यहाँहरूसँग प्रत्यक्ष आइसिसी र एनसिसीका सम्पूर्ण र क्षेत्रीय संयोजकज्यूहरू पनि यहाँहरू बिच हुनुहुन्छ। यहाँहरूले सुनिरहनु भएको छ विभिन्न क्षेत्रको गतिविधि पनि, विशेष गरी संस्थागत जीवनसँग जोडिएका। एसियामा खासै त्यति कोरियामा केही समस्या भएको र त्यो पनि सल्भ हुने क्रममा रहेको हाम्रो क्षेत्रीय संयोजकले सुनाउनु भयो। चाहिँ अस्ट्रेलियामा एकदम राम्रोसँग सदस्यता एमआइएस सिस्टम खोलेको छ। अस्ट्रेलिया क्षेत्रमा, ओसिनियामा खासै यो समानान्तर गतिविधिले समस्या ल्याएको छैन। र अमेरिकाको त महासचिवजीले अपडेट गरिहाल्नुभयो र अफ्रिका सबै देशमा। मध्यपूर्वमा मोहम्मद मोख्तराजीले कतारबाट केही प्रश्न राख्दै हुनुहुन्छ, उहाँको हात उठेको भएर म उहाँको कुरा लिएर क्यानाडाका साथी शिशिरजीको प्रश्न लिन्छु। त्यसपछि यो पत्रकार सम्मेलनलाई हामीले प्रेस रिलिज पनि रिलिज गर्दै अध्यक्षज्यूको केही रिमार्क राखेर अन्त गर्न चाहन्छौँ। करिब 90 मिनट भयो हामीले सुरु गरेको। हजुर, मोहम्मद मोख्तराजीको, हजुर, कतारबाट उहाँ पूर्व अध्यक्ष र वर्तमान
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस भर्चुअल पत्रकार सम्मेलनका अध्यक्ष आइसिसी अध्यक्ष डाक्टर बद्री केसीज्यू, उपाध्यक्षज्यूहरू, महासचिव गौरी जोशीज्यू लगायत आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, एनआरएन अभियन्ताहरू सम्पूर्णमा हार्दिक नमस्कार, अस्सलाम वालेकुम टक्राउन चाहन्छु। सर्वप्रथम आउने अक्टोबर महिनामा हुने एकता महाधिवेशन जुन हाम्रो विधानले, हाम्रो संस्कृति और हामीले मानिआएको परम्परा र एनआरएन को डे जुन हामी 2003 देखि एउटा निरन्तर त्यही डेटमा अधिवेशन गर्दै आए थियौँ, त्यही डेटमा हुने एकता महाधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। र मेरो क्वेसन के हो भने कतारमा एकचोटि एनसिसीले एचएलसी को सदस्यता खोलिदियो, त्यसपछि फेरि एनसिसीले आफ्नै एउटा पोर्टल बनाएको छ, एमआइएस पनि खोलिदिएको छ। तर एमआइएस को मा फारम भरेको व्यक्तिहरू सायद एनसिसीमा भाग नलिन पनि पाउँछन्, नलिन पनि होला जस्तो मलाई त्यो एउटा सूचना आज आएको छ, त्यो सूचनाबाट लाग्यो। अब जुन देशमा एनसिसीले आफ्नै पोर्टल बनाएको छ त्यो देशले यसरी एनसिसीहरूले आफ्नै पोर्टल बनाउने अनि सबै कुरा एनसिसी भन्दा टाढा बसेर यसरी एनसिसी एनआरएन को लोगो युज गर्न पाउँछन् कि पाउँदैनन्, नम्बर एउटा कुरा। र एनसिसीले बनाएको जुन एउटा सफ्टवेयर छ त्यसमा सदस्यता लिएर त्यो आइसिसीले त्यसलाई रिकग्नाइज गर्छ कि गर्दैन, यो कुराको लागि क्लियर गर्नलाई मैले अध्यक्षज्यू महासचिवज्यूलाई आग्रह गरेँ। र मेरो यसमा सुझाव पनि छ, यदि कुनै पनि एनसिसीले आफ्नो निजी आफ्नो सफ्टवेयर बनाएर सदस्यता खोल्छ भने यस्तो कुराहरूलाई हामीले रोक्नुपर्छ। यो पहिला यो एमआइएस सिस्टम 100% लागू गर्दाखेरि धेरै देशहरूमा यो एमआइएस सिस्टम थिएन, तर पछि विश्वका सम्पूर्ण एनसिसीहरूले स्वीकार गरेर यसै एउटा द्वार प्रणाली मार्फत सदस्य बन्ने अभियान सुरु भएको थियो। त्यसमा 1,06,000 प्रवासी हामी गैरआवासीय नेपालीहरू योभन्दा गएको अधिवेशनमा सहभागी सदस्यता लिए थियौँ हामीले। अब यो फरक फरक पोर्टलमा फरक फरक ठाउँमा यदि यस्तो सदस्यताहरू बन्नलाई आइसिसीले ओपन गरिदियो भने भोलि त्यसको डाटाको सुरक्षाको कुरा आउँछ, भोलि डाटा मिस हुनेदेखि लिएर धेरै समस्याहरू जटिलताहरू आउन सक्छ। त्यही भएर यस्तो कुराहरूमा रोक लगाउने र त्यस्तो एनसिसीलाई कम्तीमा एमआइएस सिस्टम कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ त्यसलाई गराउने, नगराएको खण्डमा त्यो आइसिसीमा भएको विधान अनुसार त्यो अर्को प्रक्रियामा जाने जस्तो मलाई लाग्छ। यसमा बोल्नु होला महासचिव, धन्यवाद।
हजुर, धन्यवाद हजुरको सुझाव र यो सदस्यतासँग सम्बन्धित आफू बस्नुभएको देश कतारको अनुभवसहित राखिदिनु भयो, सबैले जानकारी भयो। हाम्रो पत्रकार मित्र शिशिर सिमखडाजी म तयारी छु भन्नुभएको छ, प्रश्न राखिदिनु होला शिशिरजी।
धन्यवाद। कार्यक्रमको संयोजन गर्नुभएको NRNA ICC media coordinator Phanindra Pant sir, विशेष गरी आज पत्रकार सम्मेलन आयोजना गर्नुहुने एनआरएनए आइसिसी लाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी अहिले के भइरहेको छ भन्ने गतिविधि यसरी प्रश्न पारिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले म शिशिर सिमखडा पत्रकार क्यानाडाबाट यहाँ बोल्दैछु। म बाटोमा पनि अलिकति हिँड्दै गरेको हुनाले अहिले यहाँ रोकिएर म अब केही कुरा राख्छु। तपाईँहरूको पुरै कार्यक्रमहरू मैले यहाँ सुनिराखेको छु। विशेष गरी एनआरएनए जुन नेपालमा जसरी एनआरएनएको जुन विकास भयो, दर्ता भयो, जुन हिसाबले एउटा नेपालीलाई समेट्ने भनेर विश्वभरिबाट जसरी एउटा दर्ता भएको थियो, त्यो अहिले विधान अनुरूप कार्यान्वयन भएको पाइँदैन। विशेष गरी अब अहिले केही दिनमा एउटा समूहले अधिवेशन गर्दैछ र फेरि अबको 3-4 महिनापछि फेरि अर्को चाहिँ 12औं महाधिवेशन हुँदैछ। भनेपछि यो संसारमा अब यो अधिवेशन भइसकेपछिको परिणाम के हुन्छ, आएको परिणामलाई के भन्छ र त्यसपछि अब 12औं महाधिवेशनमा आएको नयाँ टिमबाट आएको टिमले पनि को के टिम आउँछ र त्यो टिममध्ये अब कुन टिम कसरी चाहिँ अगाडि बढ्छ र त्यसपछि गएर अब कार्यालयको कुरा छ, सरकारले पनि एउटा पत्याउनु पर्ने होला अथवा नेपाल सरकारले पनि एउटा वैधानिक रूपमा यो हो भनेर भन्नुपर्ने होला। त्यसको लागि यो अहिलेको जुन अहिले भइरहेको यो वर्तमान 11औं महाधिवेशनमा आएको यो अहिलेको यो कार्य समितिले किन सरकारलाई यो कुरो रोक्न सकेन, किन यो रोक्न सकेन? त्यो महाधिवेशन रोक्न नसक्नु नै सबभन्दा ठुलो कमजोरी होइन र? यो नेपालीलाई एकताको सूत्रमा बाँध्नको लागि किन अहिलेको समिति चुकिरहेको छ?
हजुर, हजुरको प्रश्नको लागि धन्यवाद। यो प्रश्न अध्यक्षज्यूले समेट्नुहुन्छ। हामीले एउटा हाम्रा परशुराम भण्डारीजीले लेख्नु भएको छ, दसैँ मान्न नेपाल जाँदा सबैसँग भेट होला। यो दसैँसँग सम्बन्धित नेपाल एनआरएनको अधिवेशन जुन अक्टोबर अधिवेशन हो, यसमा सम्पूर्ण नेपालीहरूलाई हाम्रा संस्थापकज्यूहरूले दसैँ मान्न नेपालको संस्कृतिसँग पनि जोड्ने, नेपालको सबै भूगोलसँग पनि जोड्ने, विश्वभरि जहाँ रहनु भए पनि त्यो आधारमा पनि अक्टोबर जुन अक्टोबर 11 एनआरएन डे र अक्टोबर 11 देखि 14 सम्म वर्तमान अन्तर्राष्ट्रिय परिषदले 12औं अधिवेशन घोषणा गरी पनि सकेका छ र त्यसको लागि एनसिसीहरूमा अहिले एमआई सिस्टमबाट सदस्यता बाँड्ने क्रम पनि छ। हजुरले सिसीजीले जुन भर्खरै जोड्नु भएको प्रसङ्ग पनि किन रोकिएन भन्ने छ, त्यो प्रसङ्गको जुन कानुनी र प्रत्येक दिन हेर्न मिल्ने र नमिल्ने भन्ने कुराहरू पनि अहिले हामीले देखिरहेछौँ। सर्वोच्च अदालतको जुन केस हेर्न नमिल्ने यो कानुनी कुराहरू के छ अवस्था, हाम्रो अध्यक्षज्यूले प्रश्न पारिदिनु हुनेछ। र आजको पत्रकार सम्मेलनमा यो प्रेस रिलिज पढेर म अन्त्य गर्न चाहन्छु यदि यहाँहरूको विशेष प्रश्न छैनन् भने। अध्यक्षज्यूलाई अहिलेसम्मको उठेका प्रश्नहरू र विशेष गरी अहिले भर्खरै सिसिजीले पनि राख्नुभयो, सायद यहाँले संस्थागत अभियानलाई कतिको फलो गरिरहनु भएको छ, भरपुर प्रयास र जानकारी गराउने प्रयास भएको छ सम्बन्धित विधायकहरूलाई, कार्यकारीहरूलाई र सम्पूर्ण राजनीतिक प्रणालीलाई पनि। हजुर अध्यक्षज्यू, हजुरले समय लिएर सम्पूर्ण साथीहरूको, हाम्रा पत्रकार साथीहरूको जिज्ञासा र आम एनआरएन कम्युनिटीले एनआरएनलाई जुन अहिले हेरिरहेको छ संस्थालाई, त्यसको विषयमा थप प्रश्न पारिदिनु म अनुरोध गर्दछु अध्यक्षज्यूलाई। हजुर, हाम्रो अन्तर्राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बद्री केसीज्यू, हजुरलाई समय मिल्छ अहिले सचिवालयबाटै हुनुहुन्छ। हामी विभिन्न देशबाट बोल्ने क्रममा अलिकति प्राविधिक रूपमा पनि थोरै च्यालेन्जिङ छ। हजुर।
फणेनजी सरी, म अनम्युट भइरहेको थिएन, भयो अनम्युट भयो?
हजुर, अहिले सुनिन्छ। हजुर।
हजुर, thank you. सम्पूर्ण साथीहरूलाई यहाँहरूको जिज्ञासा प्रश्नको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूको प्रश्न सबै चाहिँ एनआरएनको एकता, यो अभियानमा भएका समस्याहरू र पोजिटिभ समाधानतिर चाहिँ लक्षित थियो। यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै यो नेपाल सरकारले यसको समाधान गर्न चाहँदा चाहँदै पनि नेपाल सरकारसँग सर्वोच्च अदालतको नियमावली 134 अनुसार 6 महिना समय थप्न पाउने अधिकार छ र त्यो अधिकार नेपाल सरकारले प्रयोग गरेको छ र नेपाल सरकारले त्यसलाई चाहिँ वैधानिक रूपमा अधिकार प्रयोग गर्नको लागि 6 महिना इलेक्सन सार्नको लागि, साथीहरू कतिलाई चाहिँ यो कुरा जानकार नभएको हुनसक्छ। इलेक्सन अहिले मेमा भयो भने संस्था भर्टिकल रूपमा डिभिजन हुन्छ। इलेक्सन मेमा नगर्नको लागि एनसिसीका साथीहरूले आग्रह गर्नुभएको छ। एनसिसी र आइसिसीको एउटा बैठकबाट, संयुक्त बैठकबाट पनि त्यही निर्णय परराष्ट्र मन्त्रालयमा आएको छ र यी आधारहरूको कारणले गर्दाखेरि अनि अहिलेको विद्यमान पछिल्लो फैसला अनुसार अहिलेको विद्यमान कार्य समितिको समय पनि अक्टोबर 21 सम्म छ। त्यस कारणले अक्टोबर 21 भन्दा अगाडि इलेक्सन गर्न सकिँदैन, इलेक्सन गर्न हुँदैन र त्यसको लागि समय थप गर्नको लागि भनेर परराष्ट्र मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको छ। र हामीले पनि अघि नै भनेका थियौँ कि हामीले पनि यो भइरहेको अधिवेशनहरू अवैधानिक छ भनेर भनेका थियौँ र यो दुइटै अधिवेशन दुइटै मुद्दाहरूलाई चाहिँ एउटै बास्केटमा राखेर सर्वोच्चले अगाडि बढाइरहेको छ।
र टेक्निकली सुरुमा 4-5 जना मात्रै न्यायाधीशहरूले हेर्न नमिल्ने थियो, तर हाम्रा विपक्षी साथीहरूले जुन दिन त्यहाँ जुन न्यायाधीशको टेबलमा पर्छ अनि बेन्च सपिङ गरेर त्यो न्यायाधीशको नजिकको मान्छे को छ त्यसलाई खोज्दै त्यसका छोराछोरी अथवा चाहिँ ज्वाइँ अथवा चाहिँ रिलेटिभको मान्छेहरू चाहिँ जो अहिले कानुन व्यवसायीहरू छन् उहाँहरूको चाहिँ वकालतनामा किनेर, त्यसलाई भन्छन् अब बेन्च सपिङ भन्नाले, त्यो किनेर ल्याएर वकालतनामा राखेर टेक्निकली चाहिँ हेर्न नमिलाउने गर्दा गर्दै अहिले चाहिँ 10 जना न्यायाधीशहरूले हेर्न नमिल्ने पुगेको छ। जम्मा 17 जना न्यायाधीशहरू हुनुहुन्छ र 17 जना मध्ये 10 जनाले हेर्न नमिल्ने पुगेको। हाम्रा विपक्षी साथीहरूलाई थाहा छ कि यदि यो मुद्दा बेन्चमा पुग्यो र हेर्न मिल्यो भने मात्रै पनि यहाँ यति विधानभन्दा बाहिर गएर काम गरिएको छ, यी सबै कुरा छरपष्ट हुने र यो अधिवेशन रोकिने, यो अवैधानिक अधिवेशन रोकिने डरले टेक्निकली चाहिँ उहाँहरूले यो बढीभन्दा बढी अधिवक्ताहरूलाई हेर्न नमिल्ने बनाउँदै यो अहिलेको परिस्थितिको फाइदा लिँदै चाहिँ हेर्न नमिल्ने बनाइरहेको अवस्था फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आजको दिनसम्म 10 जना चाहिँ हेर्न नमिल्ने भए र यो हेर्न नमिल्ने कसरी बनाइयो भने हेर्न त्यहाँ सर्वोच्चमा को को न्यायाधीश छ र त्यो न्यायाधीशको नजिकका मान्छेहरूको चाहिँ कसको वकालतनामा सपिङ गर्न सकिन्छ ताकि चाहिँ हेर्न नहुने न्यायाधीशको सङ्ख्या बढोस् भनेर यसरी चाहिँ अगाडि बढिएको देखिएको छ, पहिलो कुरो। र दोस्रो कुरो हाम्रो साथीले जहाँ राख्नुभएको छ क्यानाडाबाट साथीले यो सरकारबाट किन रोकिएन भनेर, सरकारबाट त प्रयास गरेको सरकारले, मैले अगाडि पनि भने परराष्ट्र मन्त्रालयले यो अधिवेशन गर्न वैधानिक के अरे अहिले हुँदैन र लिगली नै यसको समय थप्न भनेर माग गरिराखेको छ र फेरि यसको हेरिङ अझै 4 गते हेरिङ पनि छ, यो अझै सकिसकेको स्थिति पनि होइन। र अहिलेको हाम्रो कार्य समिति एकताको लागि हामी जहिले पनि लचकिलो छ भनेर मैले पहिलादेखि पनि भनिरहेको छु। र अहिले अर्को हाम्रो एनसिसी कतारबाट मुक्ताजीले राख्नुभएको क्वेसन थियो कि एनसिसीहरूले आफैले आफ्नो पोर्टल बनाएर सदस्यताहरू वितरण गरिरहेका छन् भनेर। वास्तवमा हामीले सबै एनसिसीहरूमा जहाँ चाहिँ त्यस्ता खालका समस्याहरू आएका थिए उहाँहरूलाई अफिसियल पत्रचार गरिसकेका छौँ। केन्द्रको एमआइएस सिस्टमभन्दा बाहिर गएर बनाएका पञ्जीकृत सदस्यहरू कुनै पनि भ्यालिड हुने छैनन् र ती सदस्यहरूले न एनसिसीको इलेक्सनमा भाग लिन पाउँछन् न ती सदस्यहरूबाट चुनिएका पञ्जीकृत सदस्यहरूले ती सदस्यहरूबाट चुनिएका मान्छेहरूले केन्द्रको इलेक्सनमा प्रतिनिधि नै बन्न पाउँछन्। त्यस कारणले त्यो एनसिसीका सबै साथीहरूलाई हामीले जानकारी पनि गराएका छौँ। फेरि यही प्रेस कन्फरेन्स मार्फत पनि म जानकारी गराउन चाहन्छु कि केन्द्रले तोकिएको एमआइएस सिस्टमभन्दा बाहिर गएर बनाएका सदस्यहरू भ्यालिड हुने छैनन्। ती सदस्यहरूले एनसिसी र आइसिसीको इलेक्सनमा भाग लिन पाउने छैनन्। त्यस कारणले हाम्रा सदस्यहरूलाई यो भ्रममा नपार्नको लागि, सदस्यहरूलाई दुःख नदिनको लागि, पञ्जीकृत सदस्यहरूलाई दुःख नदिनको लागि फेरि पनि म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। साथीहरू, अब हेमराजजीले पनि धेरै क्वेसनको आन्सर गरिसक्नुभयो। हाम्रो आजको यो पत्रकार सम्मेलन को मुख्य उद्देश्य चाहिँ एनसिसीमा हुने इलेक्सन हाम्रो जुलाईमा नै हुन्छ। एनसिसीले जो अब धेरै एनसिसीहरूले चाहिँ एनसिसीका सदस्यताहरू वितरण गर्न थालिसक्नु भएको छ। त्यो सदस्यता वितरण गर्ने काम अझै जोरदारको रूपमा अगाडि बढाउनु पर्छ र तपाईँको जुनको इन्डसम्म, मे र जुन हामीसँग 2 महिना अझसम्म लामो समय बाँकी छ। यो समयलाई चाहिँ सदुपयोग गरेर मे र जुनको इन्डसम्म सदस्यता वितरण हामीले गर्छौँ र जुलाई महिनाभरि चाहिँ संसारको सबै देशमा सबै एक्टिभ एनसिसीहरूमा हामीले इलेक्सन गर्छौँ। एनसिसीको इलेक्सन जुलाईमा नै हुन्छ र विधानअनुसार, यो पनि विधानअनुसारै मैले भन्दैछु, विधानको धाराको 24.1 अनुसार मैले भन्दैछु। र अहिले हामीले गर्ने भनेको इलेक्सन सर्वोच्च परराष्ट्र मन्त्रालयबाट प्रमाणित भएको 2022मा प्रमाणित भएको यो पछिल्लो प्रमाणित भएको विधान हो। यो अनुसार नै इलेक्सन हुन्छ। र हामीले योभन्दा अगाडि नै घोषणा गरिसकेका छौँ। 11 देखि 14 अक्टोबर 2025मा 12औं महाधिवेशन तथा विश्व सम्मेलन गैर आवासीय नेपाली संघको हुन्छ। यो 12औं महाधिवेशन विश्व सम्मेलनमा संसारभरिका सम्पूर्ण एनसिसीका साथीहरू, आइसिसीका साथीहरूलाई विधान अनुरूप हामीले इलेक्सन गर्ने स्वरूप पनि हामीले फाइनल गर्छौँ। अक्टोबरमा हुने इलेक्सनको 3 महिना अगाडि नै निर्वाचन समिति गठन भइसक्छ। त्यो निर्वाचन समिति पनि केन्द्रीय समितिको बैठकले हुन्छ। अब चाहिँ हामी निर्वाचन समितिको गठनतिर लाग्छौँ। बृहत छलफल गरेर हामीले चाहिँ निर्वाचन समिति गठन गर्छौँ। त्यस्तै गरी यो प्रतिनिधिमा विवाद भयो भने एनसिसीले पठाउने प्रतिनिधि, आइसिसीमा आउने प्रतिनिधिहरू, एनसिसीको इलेक्सनमा पनि कुनै विवाद हुनसक्छ। त्यस कारणले यो विवाद निरूपण गर्नको लागि पनि विधानले एउटा संयन्त्र तोकेको छ, मोनिटरिङ कमिटी भनेर संयन्त्र तोकेको छ। त्यो संयन्त्र अनुसार पनि अब हामी छुट्टै नै एनसिसीको इलेक्सन र आइसिसीको इलेक्सनको मोनिटरिङ कमिटी पनि अनुगमन समिति भन्छन् त्यसलाई, त्यो अनुगमन समिति हामीले छिट्टै गठन गर्छौँ ताकि कुनै पनि निर्वाचनहरू विवादरहित हुन्। र फेरि पनि 11 देखि 14 अक्टोबर 2025मा एनआरएनको 12औं अधिवेशन भएर त्यो 12औं अधिवेशनबाट निर्वाचित कमिटीलाई हाम्रो अहिलेको निर्वाचित कमिटीले ह्यान्डओभर गर्ने जानकारी पनि हामीले गराउँछौँ। अब बाटोमा कहाँ कसरी कसले चुनाव गर्यो र त्यो चुनावबाट को मान्छे आयो भन्ने कुरोको हामीले त्यति महत्त्व नराख्ने कुरो पनि जानकारी गराउँछौँ। विधानभन्दा विपरीत भएका कुराहरूलाई हामीले वैधानिक ढङ्गले नै त्यसलाई परिष्कृत वैधानिक ढङ्गले नै त्यसको उपचार गर्ने को जानकारी पनि गराउँदै अब हाम्रो चाहिँ अफिसियल विज्ञप्ति हाम्रा संस्थाका स्पोक्स पर्सन फणेन्द्र पन्तजीलाई विज्ञप्ति प्रस्तुत हुनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद अध्यक्षज्यू। हाम्रा पत्रकार साथीहरूले फेरि पनि एउटा प्रश्न रिपिट गरी गरी लेखिरहनु भएको छ, त्यसलाई म आफै संस्थाको यो अध्यक्षज्यूसँग सम्बन्धित भएको भएर पनि मैले प्रवक्ताले आफै उत्तर दिन यसलाई उचित ठाने। यो उच्चस्तरीय समितिमा अध्यक्ष डाक्टर बद्री केसीज्यू हुँदै गर्दा किन जानु भएन भन्ने प्रश्न धेरैले सोधिराख्नु भएको छ, तर वास्तवमा त्यस्तो होइन। यो प्रश्नको उत्तर अध्यक्षज्यू।
म आफै भनौँला नि, सरी, आफै भनौँला।
हजुर हजुर।
वास्तवमा उच्च स्तरीय त्यो मलाई लाग्छ विष्णु हरि घिमिरेले राख्नुभएको जस्तो मलाई लाग्यो र अनि हाम्रो डाक्टर हेमराज शर्माले यसको आंशिक उत्तर दिइसके भएर यो प्रोभोकेटिभ क्वेसन हो कि भनेर मैले वास्तवमा चुप लागेको। वास्तवमा उच्च स्तरीय समिति जुन गठन भयो भनेर भनिएको छ, उच्च स्तरीय समिति औपचारिक रूपमा गठनै भएको छैन। किनभने परराष्ट्र मन्त्रालयलाई आदेश सर्वोच्च अदालतले आदेश दिएको छ र परराष्ट्र मन्त्रालयले कहिले पनि मलाई कुनै पनि पत्र बोलाएर चाहिँ तपाईँ उच्च स्तरीय समितिको सदस्य हुनुभयो, उच्च स्तरीय समितिमा यो मेम्बरहरू छन् र यसरी इलेक्सन गराउनु भनेर कहिले पनि कुनै पनि मिटिङमा चाहिँ परराष्ट्र मन्त्रालयले अझसम्म जानकारी दिएको छैन, लिखित आएको छैन, पहिलो कुरो। दोस्रो कुरो, पहिलो मिटिङ जुन परराष्ट्र मन्त्रीले बोलाउनु भएको थियो त्यो मिटिङ यो अनौपचारिक मिटिङ हो भनेर भन्नुभयो र परराष्ट्र मन्त्रालयलाई आदेश दिएको, परराष्ट्र मन्त्रालयले यो आदेशलाई कार्यान्वयन गर्नुपर्ने र परराष्ट्र मन्त्रालयले त्यो कमिटीको अझसम्म वैधानिक रूपमा कमिटी नै खडा गरेको छैन भनेपछि म त्यो मिटिङमा जाने कुराहरू भएन। जब परराष्ट्र मन्त्रीले मिटिङहरू बोलाउनु भएको छ समन्वय गर्नको लागि म हरेक मिटिङमा पुगेको छु। त्यस कारणले पनि जुन उच्च स्तरीय समिति सर्वोच्च अदालतले बनाइदिए पनि त्यसको विधिवत रूपमा कार्यान्वयन गर्नको लागि फैसला सबैले पढ्नु भएको छ। त्यहाँ चाहिँ सदस्यहरूलाई त्यो कमिटीमा बस्ने अथवा चाहिँ नबस्ने छुट छ। इभन समितिका संयोजकलाई पनि संयोजक शेष घले हुन चाहनुभयो भने उहाँ हुन चाहनु भएन भने त्यसपछिको दोस्रो र तेस्रो चौथो 13 जनासम्म चाहिँ जो पनि हुन सक्ने भन्ने कुरो त्यहाँ उल्लेखित छ। भनेको मतलब चाहिँ त्यो कमिटीमा सबैलाई बस्नुपर्ने बाध्यात्मक स्थिति छैन, त्यो चाहिँ स्वतन्त्र छ। तर पनि परराष्ट्र मन्त्रालयले त्यो कमिटी नै बनाएको छैन। त्यस कारणले त हामीले भनिराखेका छौँ कि यो सबै कुरा चाहिँ अवैधानिक भइरहेको छ, सबै कुरो टेक्निकल डिफल्ट गराएर गरिरहेको छ। र अब बन्दै नबनेको कमिटीमा म जाने कुरो भएन, एउटा कुरो। दोस्रो कुरो, म चाहिँ अहिलेको 11औं कार्य समितिबाट निर्वाचित अध्यक्ष हुँ। जुन कुरो त्यही फैसलाले पनि 11औं कार्य समितिलाई मान्यता दिएको छ। त्यो के अरे 1507 अथवा चाहिँ पहिलो फैसलाले पनि 11औं कार्य समितिलाई खारेज गरेको छैन र दोस्रो फैसला 1157को फैसलाले त अझ यो 11औं कार्य समितिको वैधानिकताको थप व्याख्या गरेर यसको चाहिँ पदाधिकारी 2 वर्षमा हुने, यो 11औं कार्य समिति चाहिँ 2-2 वर्षमा हुने निर्वाचन वैधानिक रूपमा भएको, 11औं कार्य समितिको निर्वाचन हुँदाखेरि काहीँ कतै मुद्दा मामिला नपरेको, काहीँ कतै चाहिँ विवाद नभएको, विवादरहित 11औं कार्य समिति हो र विवादरहित इलेक्सन भएर 11औं कार्य समितिबाट आएका निर्वाचित सदस्यहरूले 2 वर्ष काम गर्न पाउनु पर्छ भनेर अन्तिम फैसलाले निर्धारण गरिसकेपछि हाम्रो कार्य समितिले काम गरिरहेको छ। र म यता 11औं कार्य समितिको अध्यक्ष भइरहँदाखेरि यदि परराष्ट्र मन्त्रालयले मलाई औपचारिक रूपमा त्यो हाई लेभल कमिटीमा बोलाएको भए म सोच्थेँ जानु आवश्यकता छ कि छैन भनेर। तर मेरो जानकारीमा भएसम्म कतै पनि त्यो हाई लेभल कमिटी नै अझसम्म चाहिँ अवैधानिक छ, त्यो बनेकै छैन। र हाई लेभल कमिटीले गरेका निर्णयहरू कति अवैधानिक छन् भन्ने कुरो त हाई लेभल कमिटीमा भएका हाम्रा पूर्व अध्यक्ष,
हजुरको आवाज सुनिएको छैन अहिले अन्तिममा।
हजुर, मेमा इलेक्सन गर्नु भनेको संस्थालाई चाहिँ दुर्घटना बनाउनु हो भनेर संस्थापक अध्यक्ष लगायतका पूर्व अध्यक्षहरू सबैले पनि विज्ञप्ति दिनुभएको छ।
हजुर
त्यस कारणले ती सबै चाहिँ क्रियाकलापहरू अवैधानिक छन् र ती अवैधानिक क्रियाकलापमा मिसिन जान मेरो नैतिकताले दिँदैन। धन्यवाद।
हजुर, धन्यवाद अध्यक्षज्यू, थप प्रश्न पारिदिनु भयो सबै खाले सोचाइ राख्ने साथीहरूलाई। अब आजको पत्रकार सम्मेलनमा आदरणीय पत्रकार महानुभावहरू, संस्थासँग सम्बन्धित सम्पूर्ण अन्तर्राष्ट्रिय र राष्ट्रिय समन्वय परिषदका पदाधिकारीज्यूहरू र साथै एनआरएन कम्युनिटी जुन हाम्रो प्रवासका नेपाली दाजुभाइ दिदीबहिनीहरू, संस्थाको आइसिसीले तयार पारेको यो प्रेस विज्ञप्ति छ। यस समसामयिक विषयमा म लिखित रूपमा रहेको यो प्रेस विज्ञप्तिलाई पढेर यहाँहरूलाई सुनाउन चाहन्छु र सँगसँगै हामीले मिडियाका सबै मिडिया हाउसहरूलाई पनि यो तत्कालै पठाउनेछौँ। मलाई अनुमति दिनुहोला। गैरआवासीय नेपाली संघ विधि र विधान अनुसार सञ्चालित संस्था हो। स्वयं नेपाल सरकारको परराष्ट्र मन्त्रालय यस सङ्घको तालुकदार निकाय हो। तर गैरआवासीय नेपाली संघ एनआरएनए एकता महाधिवेशनको नाममा 2082 वैशाख 20 देखि 22 मे अथवा मे 3 र 5 जुन 2025 काठमाडौँमा आयोजना गर्न लागेको भनिएको गतिविधिहरूमा 11औं महाधिवेशनबाट निर्वाचित कार्य समितिको संलग्नता नरहेको जानकारी गराउन चाहन्छौँ। राष्ट्रिय समन्वय परिषदहरूले यस्ता गतिविधिहरूमा सहभागी नहुने यस पूर्व जानकारी गराइसकेका छन् भने संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, पूर्व अध्यक्षहरू जीवा लामिछाने, कुमार पन्त, संस्थापक रामप्रताप थापा सहित उच्चस्तरीय समितिमा 13 मध्ये 8 जना सदस्यहरूले यस महाधिवेशनमा भाग नलिने सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यस्तो अवस्थामा मे 3 र 5 मा हुने भनिएको महाधिवेशनको एकता भन्दा झन फुट ल्याउने निश्चित छ। गैरआवासीय नेपाली संघ एनआरएनए को तालुकदार मन्त्रालय स्वयंले मे 3 र 5 सम्मको महाधिवेशन सार्न पत्र पठाइसकेको र अदालतको अन्तरिम आदेश माग गरेर दायर भएको रिट विचाराधीन रहेकोले कुनै गतिविधि गर्न नमिल्ने विषयसम्मलाई हेक्का नराखी एकतर्फी रूपमा अघि बढाइएको यस्तो गतिविधिलाई एकताको महाधिवेशन रूपमा लिन सकिँदैन।
विचाराधीन मुद्दाको सन्दर्भमा पनि पटक पटक हेर्न नमिल्ने बेन्चमा परेका कारण प्रक्रिया अघि नबढेको र यसलाई काम गर्न बाटो खोलेको अर्थमा हेर्न नमिल्ने स्पष्ट पार्न चाहन्छौँ। परराष्ट्र मन्त्रालयले महाधिवक्ता मार्फत सर्वोच्चमा पठाएको पत्र उप सर्वोच्च अदालतले हेर्न मिल्ने न्यायाधीशहरूको इजलासमा पेश गर्न शुक्रबार 2 मे 2025 मा बसेको इजलासले आदेश गरेको छ। आशा गरौँ आगामी आइतबार 21 वैशाख 2082 अर्थात् 4 मे 2025 मा सर्वोच्च अदालतले पनि परराष्ट्र मन्त्रालयको जस्तै एकताको वातावरण निर्माणका लागि सहयोग नै गर्छ। यसर्थ सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै अदालत र तालुकदार मन्त्रालयलाई समेत छलेर हुने भनिएको एकताको मन्त्रालयलाई समेत छलेर हुने भनिएको अधिवेशन एकताको नभई फुटको भेलामा मात्रै सीमित हुनेछ। हामी एकता महाधिवेशनको नाममा भेला गर्न लागेको पक्षलाई हठ त्यागेर संवादको बाटोमा आउन आह्वान गर्दछौँ। साथै एकताको महाधिवेशनका नाममा भएका सम्पूर्ण गतिविधि, सदस्यता वितरणदेखि प्रतिनिधि छनौट र मतदाता प्रक्रिया अहिलेको विधान विपरीत छ। समितिले आफै एक कार्यविधि बनाएर गरेको निर्वाचनले वैधानिकता नपाउनेमा हामी निश्चित छौँ। गैरआवासीय नेपाली संघ केवल प्रवासी नेपालीहरूको प्रतिनिधि संस्था मात्र नभई विश्वभर रहेका 80 लाख नेपालीहरूका सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारको संरक्षण तथा प्रवर्धनका लागि निरन्तर कार्यरत संस्थाका रूपमा रहेको जगजाहिर छ। संस्थाको निरन्तरता, वैधानिकता, समावेशिता र एकतालाई सुनिश्चित गर्दै लैजानका लागि सबै एनसीसीहरू, सदस्यहरू तथा शुभेच्छुकहरूलाई विधान अनुसार एमआइएस प्रणाली मार्फत सदस्यता अद्यावधिक गर्न, राष्ट्रिय समन्वय परिषदहरूको अधिवेशनलाई जुलाईभित्र गर्न, विधानगत प्रक्रियामा सहभागी हुन र जिम्मेवार भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गरिन्छ। अन्त्यमा सङ्घको 12औं महाधिवेशन अर्को कुनै निर्णय नभएसम्म पूर्व निर्धारित मिति अर्थात् 2025 को अक्टोबर 11 देखि 14 मै हुने जानकारी गराइन्छ। यी सबै पक्षलाई ध्यानमा राख्दै सबै सरकारवाला पक्षहरूलाई गम्भीर र जिम्मेवार बन्न हार्दिक अपिल गर्दछौँ। हजुर, फणिन्द्र पन्त, प्रवक्ता, एनआरएनए आइसिसी। सबैलाई पुनः नमस्कार गर्दै आजको यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएर यो संस्थाको यो आह्वानलाई स्वीकार दिनुभएकोमा हामी हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछौँ। साथै यो जानकारी प्रत्यक्ष रूपमा पनि संस्थाको अफिसियल मिडियाबाट गइरहेको पनि छ। सबैले सम्बन्धित सबैले यसलाई अझै सम्बन्धित हाम्रा सम्पूर्ण एनआरएनएका शुभेच्छुकहरूलाई पुग्ने गरी सेयर गरिदिन पनि अनुरोध गर्दछु र सम्पूर्ण मिडियाका साथीहरूलाई हाम्रो आजको यो पत्रकार सम्मेलनको विशेष जानकारीलाई अर्थपूर्ण रूपमा फैलाइदिन पनि अनुरोध गर्दछौँ। हजुर, नमस्कार।